नोफाई सोसल भनेको चाहिँ एउटा नन प्रफिट कम्पनी हो, जुन चाहिँ +2 ग्रेजुएट्सहरूले खोलेको एउटा इन्फर्म सोसाइटी क्रिएट गर्नको लागि। हामी विभिन्न जिल्लाहरूमा सामाजिक सचेतना कार्यक्रम गरेका छौँ। हामीले कोलाबोरेट गरिरहेको छौँ केम्यागसँग। केम्याग पनि एउटा नलेज म्यागजिन हो, जसले सोसाइटीलाई राम्रोसँग इन्फर्म बनाउनको लागि थुप्रै काम गरेको छ। हाम्रो यो सेसन चाहिँ हामीले सँगै टक फाइल्स भनेर गरिरहेको छौँ। र अब यो सेसन सुरु गर्दा गर्दै आजको हाम्रो टपिक चाहिँ Vision for New Nepal, Accountability, Action and Youth Power छ। यसमा हामीसँग हुनुहुन्छ रन्जु दर्शक म्याम, जुन धेरै वर्षदेखि चाहिँ युथ एक्टिभिजम गर्दै हुनुहुन्छ। अब म्यामको विचारमा यो न्यू नेपाल भन्ने कुरा बुझ्दै गर्दा म्यामको विचारमा नेपाल चाहिँ कस्तो छ त अहिले?
सिस्टम अनुसार हेर्ने हो भनेदेखि चाहिँ एकदमै फ्ल भएको देश छ, तर नेचुरल ब्युटी अनुसार हेर्ने हो भने वर्ल्डमै टप 10मा, टप 20मा पर्ने देश अनुसार छ। म चाहिँ अब पोलिटिकल ब्याकग्राउन्डबाट आएको भएर सोसियो पोलिटिकल सिस्टमकै बढी कुरा गर्न रुचाउँछु। हाम्रो अहिले ठ्याक्क पोलिटिकल सिस्टम नै चेन्ज गर्नुपर्छ भन्ने कुरा आइरहेको बिचमा हामी यो कन्भर्सेसन गरिरहेछौँ। व्यवस्था बदलिने भन्ने कुरा चाहिँ तपाईँले सुन्नु भएको पनि होला। अस्ति नै धेरै समय आन्दोलन पनि भयो, या चैत 15 गतेको आन्दोलनमा त दुईजना मर्नु पनि भयो, मर्नुभयो, मार्नु भन्नु, सबैको आफ्नो आफ्नो न्यारेसन छ। यो व्यवस्था जुन अहिले हामीले सङ्घीयता भन्छौँ, सङ्घीयताभित्र तिनवटा लेभल पऱ्यो, लोकल, प्रदेश, सङ्घीय लेभल पऱ्यो। त्यस पछाडि संविधानले दिएको अन्य कुराहरू, धर्मनिरपेक्षता, गणतन्त्र, रिपब्लिक सिस्टम, यो सबै सिस्टम भनेर भन्यो, जुन पोलिटिकल स्टेबिलिटीको लागि एकदमै इम्पोर्टेन्ट सिस्टम हो। तर त्यो सिस्टम मात्र बनेर कहिले पनि कहीँको पनि देश अगाडि बढेको छैन। हाम्रो चाहिँ पोलिटिकल सिस्टम स्टेबिलिटी लिएर आउने खालको चाहिँ बन्यो, तर जुन भित्र काम गर्ने अपरेसनल फङ्सनल सिस्टम हुन्छ त्यो चाहिँ एकदमै धेरै पोलिटिसाइज भयो। पोलिटिकल पार्टी साइज, हामी के भन्छ, दलीयकरण भन्छ। हरेक पोलिटिकल पार्टीले सिस्टमभित्र आफ्नो आफ्नो सब ग्रुपहरू क्रिएट गरिदिन थालेको भएर यो चाहिँ एकदमै फ्ल भएको सिस्टम अहिले बनेको छ पोलिटिकली हेर्दाखेरि। सोसियली हेर्दाखेरि पनि, सोसाइटीलाई हेर्दाखेरि पनि पहिलाको हेरिकन अहिले, पहिलाको भन्नाले 10 वर्षकै रेन्ज लियो भने पनि अलिकति प्रोग्रेसिभ भएको हो कि जस्तो देखिन्छ, तर not exactly. हामी प्रोग्रेसिभ भन्ने मानक केलाई लिने भन्ने कुरामा एकदमै धेरै फरक पर्छ। वुमेनहरूलाई हेर्ने, वुमेनहरूलाई बिहेभ गर्ने कुरामा अलिकति प्रोग्रेसिभ भएको हो कि, डिस्क्रिमिनेसन कम गर्ने कुरामा प्रोग्रेसिभ भएको हो कि, प्रोग्रेसिभ हुने भने मानक के हो भन्ने कुरा लिएर अझ यसलाई क्रिटिकली डिस्कस गर्न सकिन्छ। तर 10 वर्षको अन्तरालमा पनि प्रोग्रेसिभनेस नआउँदाखेरि चाहिँ हाम्रो चाहिँ पोलिटिकल सिस्टम मात्रै होइन क्या, सोसल सिस्टम, सोसाइटीभित्रकै इन्जिनियरिङ पनि पुगेको छैन भन्ने चाहिँ आभास हुन्छ। सो मैले चाहिँ सुरु नै च्यालेन्जिङ एस्पेक्ट के छ त्यो भनेर सुरु गरेँ। सायद हामीले त्यसमै अलिकति बढी क्रिटिकल्ली छलफल गर्न खोज्यो भनेदेखि चाहिँ केही निस्किन्छ होला। सबै गजब छ भनेर चाहिँ मैले सुरु गर्न सकिनँ, सरी, किनभने सबै गजब छैन।
ओके, यो फिक्स गर्न पछाडिको इन्सपिरेसन के छ म्याम हजुरलाई?
फर्स्ट अफ अल मैले आफ्नो तर्फबाट म एक्लैले यो सम्पूर्ण कुराको जिम्मेवारी लिएर हिँड्छु, म ठेकेदार हो भनेर नहेर्नु नै यसलाई फिक्स गर्नु चाहिँ एउटा स्टेप हो। यो डेमोक्रेसी हो र डेमोक्रेसीमा चाहिँ कलेक्टिभ एफर्टले नै सधैँभरि काम दिन सक्छ, सधैँभरि रिजल्ट दिन सक्छ। र हाम्रो यो डेमोक्रेसी भन्ने कुरा राम्ररी नबुझे तापनि सिस्टम चाहिँ डेमोक्रेटिक सिस्टम इस्टाब्लिस भइसक्यो, जसको कारणले सामान्यदेखि वडाले चाहिँ बजेटै निर्माण गर्न पर्यो भने पनि वडाले चाहिँ हामीले बजेट निर्माण गर्दैछौँ, तपाईँहरूलाई के कस्तो कुरामा बजेट खाँचो परेको छ, ल हामीलाई चाहिँ यति मितिसम्ममा लेखेर पठाउनुहोस् भनेर पत्राचार गर्छ। यो त्यस्तो सिस्टम। डेमोक्रेसी भन्दाखेरि हामीले प्रायः के बुझ्छौँ भनेदेखि बोल्न पाउने डेमोक्रेसी हो, न्युज राम्ररी लेख्न पाउने डेमोक्रेसी हो, एक्टिभिजम गर्न पाउने, प्रोटेस्ट गर्न पाउने डेमोक्रेसी हो भन्छौँ। त्यति मात्र होइन, राज्यले गर्ने हरेक क्रियाकलापमा चाहिँ आफ्नो आँखाले देखेको, आफ्नो वरपर देखेको समस्याको लागि चाहिँ समाधान चाहियो, समाधान खोज्ने, यो भएन त्यो भएन भनेर अगाडि नै बढ्ने पनि डेमोक्रेसी हो। र त्यसमा चाहिँ बजेट निर्माणको कुरा पनि लाग्छ। तपाईँले मलाई सोध्नु भएको छ कसरी बनाउन सकिन्छ भनेर सोध्नु भएको, मलाई त क्वेसन थाहा भइकन मैले यसरी जवाब दिँदैछु। सो एकैजनाले गर्न सकिँदैन, कलेक्टिभ एफर्टले गर्न सकिन्छ र डेमोक्रेसीलाई अझ स्ट्रङ बनाउन चाहिँ हामीले सब्जेक्टिभ भन्दा अब्जेक्टिभ कुराहरूमा अझ बढी ध्यान दिनुपर्छ भन्ने लाग्छ। जस्तै एउटा कुरा चाहिँ म लोकल लेभललाई एकदमै धेरै स्ट्रेस गर्छु मैले कुरा गर्दाखेरि चाहिँ, किनभने लोकल लेभल एकदमै धेरै सक्रिय र लोकल लेभलमा भ्रष्टाचार न्यून भयो भनेदेखि चाहिँ हामीले जुन नजिकबाट डेभलपमेन्ट खोजेका छौँ, ग्रोथ खोजेका छौँ, त्यो चाहिँ सम्भव छ। हाम्रो लागि दैनिक जीवनमा ठोक्किने भनेर चाहिँ वडा अध्यक्ष, वडा सदस्य नै हो। हामीलाई मन्त्री, प्रधानमन्त्रीहरूको जरुरतै पर्दैन खासमा एकदमै दैनिक जीवनमा। सो त्यस कारणले चाहिँ मैले देख्ने सहभागिता, मैले देख्ने एसपिरेसन चेन्ज गर्ने भने लोकल लेभल जनतामा चाहिँ अपोलिटिकल भएर जोडिएर हो। हुन चाहिँ अब पोलिटिकली इलेक्ट भएको हुन्छ, तर तपाईँहरू थाहा छैन काठमाडौँभन्दा बाहिरको को को हुनुहुन्छ। कतिपय टाइममा चाहिँ काठमाडौँभन्दा बाहिर, काठमाडौँमै पनि एउटै वडामा पनि पिच एउटा टोलमा गएर ठ्याक्क एन्ड भइदिन्छ। किन एन्ड भइदिन्छ भनेदेखि त्योभन्दा अर्को टोलको मान्छेले त्यो वडा अध्यक्षलाई भोट हालेको छैन भन्ने कन्सियस हुन्छ कि।
म बसेको ठाउँमा पनि बिजुलीको बत्ती पोलमा बत्ती हाल्नु पर्ने थियो, ठ्याक्कै एक पोइन्टबाट नहालिदिएको कि, जब कि सेम रोड हो भएको, मेरै ठाउँमा पनि भएको।
त्यो त पिट्टी कुरा हो, एकदमै पिटी कुरा हो र यस्तो कुरा चाहिँ एकदमै धेरै हुन्छ हाम्रो लोकल लेभलमा त एकदमै धेरै, जब कि हजारौँजना जनप्रतिनिधिहरू चाहिँ हामीहरूले पाएको छौँ। So I think it should begin from that. र अर्को चाहिँ हाम्रो प्रदेश लेभल, प्रदेशको संरचनामा चाहिँ अहिले मान्छेहरू, कमन मान्छेहरू धेरैलाई प्रदेशै चाहिँदैन भनेर उनीहरूले आवाज उठाउन थालेको देखिन्छ। यो आवाज उनीहरूले उठाउनु पनि जायज छ, किनभने प्रदेश जबसम्म दैनिक जीवनमा आएर ठोकिँदैन तबसम्म इम्पोर्टेन्स थाहा हुँदैन। जस्तै बागमती प्रदेशद्वारा चाहिँ यातायातको क्षेत्र चाहिँ लिइएको छ। तपाईँहरूले लाइसेन्स बनाउनु भएको छ कि छैन थाहा छैन, लाइसेन्स बनाउनु भएको छ भने बागमती प्रदेशद्वारा भनेर लेखेको छ, तर सबैले लाइसेन्स बनाउँदैन नि त, सबैले मोटरसाइकल चढ्दैन, सबैले गाडी चढ्दैन। त्यस कारणले सबैको लागि चाहिँ त्यहाँनिर गएर प्रदेश चाहिन्छ भन्ने कुरा जोडिँदैन। सो हामीले चाहिँ प्रदेशलाई जुन हिसाबले इन्भिजन गरे हो, हामीले भन्नाले हाम्रो सिनियर नेताहरूले, उहाँले त्यही अनुसारले प्रदेशलाई फङ्सनिङ गर्नबाट चाहिँ एकदमै बार लगाइरहनु भएको कारणले प्रदेश चाहिँदैन, चाहिँदैन, चाहिँदैन भनिरहेछ। तर मलाई चाहिँ पर्सनली लाग्ने कुरा चाहिँ प्रदेशलाई जबसम्म राम्ररी फङ्सन गर्न दिएको छैन, प्रदेश चाहिँदैन भनेर हुँदैन। प्रदेश चाहिँ चाहिन्छ, तर यो अहिलेकै हिसाबको प्रदेश चाहिँ होइन, अझ रिफर्म हुनुपर्छ भन्ने कुरा हो। अर्को सङ्घीय लेभलको त तपाईँहरू जस्तो मान्छे इलेक्ट भएर आउनु पर्यो भन्नुपर्छ, किनभने हाम्रो लागि अहिले चाहिँ त्यही चार पाँचजना, एक दर्जन फेसेसहरूले नै यो हरेकचोटि कहिले यो प्रधानमन्त्री, कहिले त्यो प्रधानमन्त्री, त्यो टिटी बल पास भए जस्तै क्या, कहिले योसँग कहिले त्योसँग भएको भएर धेरैजना इरिटेटेड भएको पनि छ। उहाँहरूको चाहिँ सेम नेचर, सेम भिजनले कतिसम्म देश चल्छ, चल्दैन, संसार कहाँ पुगिसक्यो भन्ने हिसाबले। त्यस कारणले नयाँ फेसेस आउनुपर्छ। हामीले के भन्छौँ, हामीहरूले विवेकशीलले चाहिँ पहिलेदेखि के भन्थ्यौँ भनेदेखि चित्र मात्रै फेरियो, चरित्र फेरिएन भनेर हामीले भन्थ्यौँ कि अनुहार मात्रै फेरियो भनेर। सो अहिले चाहिँ चित्र पनि फेरिनुपर्ने आवश्यकता छ र चरित्र पनि। र यो भनेको चाहिँ पोलिटिकल लिडरसिप चाहिँ हस्तान्तरण गरेर हुन्छ, पास गरेर हुन्छ, सिनियर लेभलमा पनि, अर्को पोलिटिकल पार्टीहरूमा पनि। Next time.
Okay, हामीले आज चाहिँ यो प्रोग्राममा चाहिँ हजुरलाई एज अ पर्सन पनि चिन्न खोजेको छौँ, हजुरको पर्सपेक्टिभ पनि। एउटा इन्ट्रेस्टिङ क्यारेक्टर हुनुहुन्छ हजुर। 21 वर्षको उमेरमा हजुरले एउटा बोल्ड मुभ लिनुभयो। त्यो मुभ लिन चाहिँ कसरी लिनुभयो? त्यो पर्सनली हजुरलाई चिन्नको लागि चाहिँ कसरी भन्नुहुन्छ, त्यो मुभ कसरी आयो?
कसरी आयो भन्नु?
पर्सनल लेभलबाट त्यो मुभ कसरी आयो?
सो मलाई चाहिँ 21 वर्ष भनेर सानो उमेर हो भन्ने कहिले पनि लागेन। फर्स्ट सुरु त्यो मुभ चाहिँ त्यहीँबाट आयो। जस्तो अहिले फर्केर हेर्दा ओ 21 वर्ष हो, 19 वर्ष भनेर त सानो रहेछ भन्ने जस्तो लाग्छ मलाई। त्यतिखेर कहिले पनि लाग्दैन थियो, अहिले पनि लाग्दैन। 21 वर्ष भयो, मलाई त्यो वर्षले कहिले पनि डिटरमाइन गरेन कि। मैले पढ्नुपर्ने पढ्न पाएँ, काठमाडौँमै पढ्न पाएँ, ब्याचलर्स गरिरहेको थिएँ त्यतिखेर, पोलिटिकल पार्टीमा इन्भल्भ थिएँ, भोट हालेको थिएँ, संरचनाहरू बारेमा बुझ्थेँ र सधैँभरि कलेक्टिभ एफर्ट, टिम एफर्टले नै कुनै पनि कुरा सक्सेसफुल हुन्छ भन्ने मलाई लाग्थ्यो। त्यही भएर स्टेप अन गरेँ र मलाई चाहिँ ढुक्क के कुरामा थियो भनेदेखि हरेक क्षेत्रको एक्सपर्टहरू चाहिँ मेरो टिममा हुनुहुन्थ्यो। फाइनेन्सहरूको लागि सिए हुनुहुन्थ्यो, IT सेक्टरको लागि आइटीको एक्सपर्ट हुनुहुन्थ्यो, मेडिकल सेक्टरको लागि डक्टर्सहरू हुनुहुन्थ्यो। सो म चाहिँ एउटा फेस हो, म चाहिँ अब गाडीको चाहिँ अगाडि देखिने एउटा फेस भयो, तर पार्ट पूर्जा इन्जिन्सहरू चाहिँ मेरो टिम मेम्बर्सहरू हुनुहुन्छ, गर्न सकिन्छ भनेर चाहिँ अगाडि बढ्यो। सायद मलाई त्यतिखेर चाहिँ तिमी सानो उमेरको छौ, हेर न अहिले मेला भएको छैन भनिदिने मान्छेहरू भए चाहिँ सायद म सक्दिनँ थियो होला।
थिएन त्यस्तो मान्छे?
त्यस्तो मान्छे थिएनन्, त्यस्तो मान्छे होइन, त्यस्तो मान्छे थिए पनि होला, मैले सुनिनँ।
अपोनेन्ट्सहरूपट्टिबाट पनि थियो कि
मैले तिमीले भनेको मैले किन सुन्नु होइन, तिमीले भनेको कुरा मैले सुन्नको लागि तिमीले मेरो जीवनमा के गरिदिएको छौ भन्ने प्रश्न म बारम्बार गर्छु कि यदि उसले मेरो जीवनमा चाहिँ खासै योगदान गरेको छैन भनेदेखि मैले उसको कुरा चाहिँ उसको पनि नेगेटिभ कुरा चाहिँ खासै मैले इन्टरटेन गरिरहनु पर्दैन जस्तो मलाई पहिला एकदम धेरै लाग्थ्यो, स्ट्रङली लाग्थ्यो। अब अहिले त पब्लिक फिगर भइसके पछाडि आम मान्छेहरूको कुराहरू त मैले इक्वली सुन्नुपर्छ, नेगेटिभ पोजिटिभ, तर मलाई पहिला पहिला त्यस्तो पनि लाग्थ्यो। र अर्को कुरा चाहिँ एज अ वुमेन म चाहिँ सिङ्गल मदरले हुर्काएको सिङ्गल गर्ल चाइल्ड हो। म जन्मेदेखि चाहिँ मेरो आँखा अगाडि सबै कुरा गरिदिनु भएको चाहिँ मेरो मम्मी र मेरो मम्मीको मम्मी, मेरो हजुरआमाले हो। सो मलाई सानैदेखि छोरीले यो गर्न हुन्छ, छोरीले यो गर्न हुँदैन भन्ने कुरै मलाई थाहा छैन, आइडिया छैन। म 4-5 कक्षामा हुँदा ग्यास चाहिँ लिक भइरहेछ केले भन्दा रेगुलेटर बिग्रियो भन्दा म रेगुलेटर बोकेर रेगुलेटर खोज्दै हिँड्न जान्थेँ अरे। त त्यो काम त ट्रेडिसनल रूपमा त घरको मेनहरूको, सिनियर मेनहरूको, बुवाको, दाईहरूको रोलहरू हुँदो रहेछ नि त त्यस्तो। र मैले त त्यस्तो हुन्छ भन्ने पनि आफ्नो पर्सनल लाइफमा आएन। अनि कसले गर्ने त, चोइसै थिएन कि अगाडि बढ्नु बाहेक त चोइसै थिएन। सो त्यस कारणले 21 वर्षको
त्यो डिफिकल्टीले पनि ग्रो गर्यो हजुरलाई?
त्यस्तै लाग्छ। ठिकै, त्यस्तो डिफिकल्टी पनि भएन, मम्मी हुन्थ्यो नि त, त्यो भएर मम्मी नभए डिफिकल्टी हुन्थ्यो होला।
हजुर, मैले हजुर अझै बुझ्न खोज्दा जस्तै अब डर तपाईँलाई लाग्यो नि, जस्तै म अब तपाईँ एउटै पार्टीमा छौँ भने अनि अफकोर्स तपाईँभन्दा बेटर पार्टीहरू मान्छे त्यो पार्टीमा चाहिँ तपाईँभन्दा बेटर मान्छेहरू पनि थियो होला, तर तपाईँ चाहिँ त्यो रोल लिँदै गर्दा यो पोस्ट अरू कसैले मभन्दा राम्रो चलाउँछ कि भनेर त्यो 21 वर्षको उमेरमा डर लाग्थ्यो कि लाग्दैन?
No, this is very interesting. So Bibeksheel Nepali दलबाट म त्यतिखेर उठेको थिएँ। 21 वर्ष ठ्याक्क कस्तो कोइन्सिडेन्ट भएको भनेदेखि अब कानुन अनुसार ठ्याक्कै 21 वर्षमा चुनाव लड्न पाउने, वैशाखमा थियो चुनाव, म फागुनमा त्योभन्दा अघिल्लो फागुनमा चाहिँ 21 लाग्यो हो कि। सो टाइमिङ चाहिँ मिल्यो, 21 वर्ष 2 महिना थिएँ कि म त्यतिखेर। सो मलाई के ज्ञात थियो भनेदेखि मभन्दा एक्सपर्ट मान्छे छन्, बुद्धिमान मान्छे छन् भन्ने सबै कुरा आइडिया थियो। र त्यतिखेर चाहिँ हामीले खुल्ला उम्मेदवार नीति भनेर चाहिँ पोलिटिकल पार्टीभित्र एक्सर्साइज गरेको विवेकशील नेपालीले मात्र हो। ओपन क्यान्डिडेट पोलिसी भनेर हामीले लिएका थियौँ। त्यसको अर्थ चाहिँ पार्टीको मान्छेले पनि क्यान्डिडेसी दिन पाउँछ, पार्टी बाहिरको जसलाई पनि यो इलेक्सनमा पोलिटिक्समा इन्ट्रेस्ट छ उनी क्यान्डिडेसी दिन पाउँछ, हामीलाई इन्डोर्स गर्छु भन्ने थियो। सो अहिले तपाईँहरूले संसदमा देख्ने केही राम्रो अनुहारहरूदेखि लिएर परिचय पाएका,
को भन्नु को
को अहिले नभन, परिचय पाएका मान्छेहरूलाई चाहिँ पहिल्यै विवेकशील नेपाली दलबाट हामीले चाहिँ रिक्वेस्ट गरेका थियौँ, एकदमै धेरै रिक्वेस्ट गरेका थियौँ। मेरो मेन्टर हुनुहुन्छ उज्जवल दाई, गुरु हुनुहुन्थ्यो, अहिले उहाँ हुनुहुन्न। उहाँले त कति धेरै कन्भिन्स गर्न खोजेको हो कि तिमीहरू जस्तो मान्छे चुनाव लड्नुपर्छ, तिमीहरू त्यत्रो विदेशमा बसेर पढेर आयो फर्कियो, अब त्यो एकदम कमन मान्छेहरूभन्दा त तिमीहरूको माइन्डसेट पनि विकास भइरहेको छ, एकदम होराइजन ठुलो छ, तिमीहरू लड, हामी हेल्प गर्छौँ भन्दाखेरि उनीहरूले होइन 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 होइन, this is not my cup of tea, no भनेर नमानेको। अब उहाँहरूले नमान्नुको अर्थ हामीले चाहिँ पछाडि हट्नुपर्छ भन्ने होइन नि त। हामी त सबभन्दा पहिला उहाँहरूलाई आउनु, उहाँहरूलाई आउनु भनेको, उहाँहरू आउन नमाने पछाडि चाहिँ के गर्ने भन्दाखेरि हामी टिममा डिस्कस हुन थाल्यो विवेकशील नेपालीभित्र पनि। अनि त्यहाँ पनि खुल्ला उम्मेदवार नीति भनेको सबैले अप्लाई नै गर्ने हो क्या, एप्लिकेसन नै दिने हो। जस्तै मैले अप्लाई गरेँ, म सँगसँगै अरूले पनि अप्लाई गर्ने हो। अनि मलाई चाहिँ अप्लाई गर्ने बित्तिकै ओ 21 वर्षको नानीले यो चाहिँ अप्लाई गर्यो भने ताली बजाएको होइन, मलाई त एक्सटर्नल त्यो भाइभामा एक्सटर्नल्स आउँछन्, इन्टर्नल्स भाइभामा त एक्सटर्नल्स मात्र आउँछन्, त्यतिखेर एक्सटर्नल्स इन्टर्नल्स दुवैले मिलेर इभ्यालुएट गराएर 51% ल्याएको भनिएको है, 49 मात्र आएको भए पनि मलाई विथड्र गर्नु पर्थ्यो, 51% आएको भनेर ल होइन।
होइन?
कसैले चाहिँ अब ओए यत्रो सानो छ हुँदैन भने, कसैले चाहिँ सानो भएर के हुन्छ, उसलाई चाहिँ मौका त दिनुपर्छ भनेर भन्यो। सो यो इभ्यालुएसनबाट चाहिँ ल बल्ल ओके भनेर चाहिँ क्यान्डिडेसी अनाउन्स भएको। तर त्योभन्दा अगाडि चाहिँ अनि त्यसपछि
हजुरभन्दा बेटर मान्छे थियो कि नै पार्टीमा?
मभन्दा बेटर होइन, अप्लाई गर्ने हो कि बेटर भनेको कस्तो हो, त्यो त आँट गरेर आउने हो कि।
त्यो पोस्टको लागि हजुर।
जस्तै म कहिले पनि कोही अरूभन्दा बेटर म हुन सक्दैन यो भनेर चाहिँ एकदम रिलेटिभ कुरा हुन्छ क्या। बेटर भन्ने कसरी बेटर त, आँट मैले देखाएँ, अब आँटको हिसाबमा म बेटर भएँ। त्योभन्दा अगाडि 5-6 वर्षदेखि एक्टिभिजम म गरिरहेको थिएँ, अरूको केही पनि थिएन, त्यसमा म बेटर भएँ। तर एजुकेसनमा त म ब्याचलर्स पनि पास गरेको थिएन। अर्को चाहिँ यो रिनाउन्ड एमआइटी, हार्वर्ड, अक्सफोर्डबाट पढेर आएको थियो, ऊ बेटर हुनुभयो। आँटेर त आउनु पऱ्यो नि त बेटर भएको मान्छेले।
नै म्याम, जस्तै हजुरको काहीँ मेरो कुरा भयो, साथीहरूको बिचमा छलफल भयो, को को चिन्छ भनेर कस्तो तपाईँको कुरा भयो भने एउटा स्ट्रङ फ्याक्टरमध्ये 21को एजमा यति हिम्मत गरेको भन्ने हाम्रो लागि चाहिँ ठुलो फ्याक्टर हो कि। किन हामी बिचमा गफ गर्दाखेरि त्यहाँ हिम्मत गर्ने मान्छे कतिजना हुन्छ 21को उमेरमा? कम हुन्छ नि, होइन? हजुरको लागि यो चाहिँ एउटा पब्लिकको लागि अथवा हामी जस्तो हजुरको भाइहरूको लागि चाहिँ ठुलो फ्याक्टर छ। तपाईँलाई पार्टीले चुज गरिराख्दा तपाईँको एज ठुलो फ्याक्टर थिएन र?
थियो नि, एज ठुलो फ्याक्टर थियो। म त्यतिखेर म हुनु नै सबैभन्दा ठुलो फ्याक्टर थियो क्या, रिगार्डलेस अफ एज। एज त ठ्याक्क पुगेको थियो होइन। म लड्छु नि त, ठिक छ म हुन्छु भनेर आइदिनु नै ठुलो फ्याक्टर थियो क्या। त्यो आउनुको लागि त सबैको लागि ओपन थियो त, किन कोही पनि नआउनु भएको? कसैलाई अँ तपाईँ चाहिँ आउनु मिल्दैन because यो not Ranju भनेको थिएन। म त्यतिखेर रन्जु दर्शन भनेर कसले चिन्नुहुन्थ्यो र? एकदमै भेरी फ्यु पिपुल जो चाहिँ सडकमा हुनुहुन्थ्यो, जो चाहिँ एक्टिभिजममा हुनुहुन्थ्यो, त्योभन्दा बाहेक मलाई धेरैले चिन्नुहुन्न थियो। त्यस पछाडि बल्ल ब्याकग्राउन्ड सर्च गर्दै जानुभयो। मैले भुइँचालोको बेलामा कसरी काम गरेँ, मेरो भोलिन्टियरिङ एक्सपिरियन्सहरू के के हो, मेरो पर्सनल ब्याकग्राउन्ड के के हो, म जो मान्छे छु जस्तो छु त्यो मान्छे किन भएँ भनेर खोज्दै जाँदाखेरि होइन मान्छे त ठिकै रहेछ, गलत त यसको ब्याकग्राउन्डमा केही पनि रहेन रहेछ भनेर अनि मान्छेहरूले चाहिँ त्यो ट्याली भएको हो। अदरवाइज त्यो के भन्ने 21 भन्नेको उहाँहरूलाई पनि अब उहाँहरूको लागि पनि नयाँ एक्सपेरिमेन्ट थियो, मेरो लागि पनि एक्सपेरिमेन्ट थियो। काठमाडौँको भोटर्सलाई ठिक लाग्यो, मन पर्यो, उहाँहरूले 23,500भन्दा बढीले विश्वास गर्नुभयो, भोट हाल्नुभयो। तर त्यसको कन्ट्रारी दुईवटा भोट मात्र आउनु पनि सक्थ्यो नि त। दुईवटा भोट चाहिँ किन आउँथ्यो भनेदेखि एउटा मेरो मम्मीको र एउटा मेरो, भेरी सर्टेन दुई भोट मात्रै पनि त आउन सक्थ्यो नि त। सो मैले चाहिँ भोट कति आउला, म पुरै हारेर जोकर होला अथवा म पुरै जितेर यो होला, रिगार्डलेस अफ भोट्स हामीले चाहिँ यो एक्जिस्टिङ पोलिटिसियन्सहरूलाई, एक्जिस्टिङ यो पोलिटिकल एरेनाका मान्छेहरूलाई ठुलो धक्का दिनुपर्छ, ठुलो च्यालेन्ज गर्नुपर्छ।
पञ्च चाहिँ हो।
किनभने यो देश उनीहरूले उनीहरूको बाउको देश जसरी चलाइरहेको छन् र त्यसरी हुँदैन, यो सहर पनि त्यसरी चलाइरहेको छन्, त्यसरी हुँदैन भन्ने लाग्यो मलाई चाहिँ।
कस्तो बाउको देश भनेको कस्तो
अब यस्तो हुन्छ नि त, अब नेपाली सोसाइटीमा है, यो चाहिँ प्याट्रिआर्कल सोसाइटी भएको भएर देश चाहिँ आमा हुन्छ होइन, देशलाई चाहिँ हामी आमा भन्छौँ, तर सडकमा चाहिँ कोही एकदम मजाले रेकलेसली गाडी चलाइरहेको छ भने तेरो बाउको सडक हो भन्छ, सडक चाहिँ बाउको भयो, त्यो याद गर्नु होइन। सो आफ्नो तेरो बाउको सम्पत्ति हो र, तेरो बाउको घर हो र भनेर भन्दाखेरि चाहिँ यो बढी रिसोर्स सेन्ट्रिक कुराहरू हुन्छ नि, त्यो चाहिँ उसको बुवाको भनेर भन्ने चाहिँ ठेट बोलीचाली भाषामा प्रयोग गर्ने शब्द हो। आमा भन्नु पनि सक्नुहुन्छ, म त प्रायः आमाकै भन्छु होइन,
फेरि हामी अर्थलाई त फेरि मदर अर्थ भन्छौँ, त्यो त अनि भ्यालिड स्टेटमेन्ट भयो त्यो।
भन्छौँ। किन प्रायः पहिला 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 चाहिँ फेरि I think हिटलरको समयमा हो,
फादरल्यान्ड।
फादरल्यान्ड भनेर पनि भन्थ्यो। सो it depends है, मदर अर्थ भन्छौँ तर अर्थमै भएको मदरलाई चाहिँ कसरी ट्रिट गर्छौँ भन्ने थाहा छैन। मदर नेपाल हो, तर यहाँ चाहिँ सिङ्गल मदरहरूले स्टिल आफ्नो बच्चालाई चाहिँ आफ्नो आइडेन्टिटी पास गर्न डिफिकल्ट छ। Citizenship in the name of single mother is still a very big struggle in Nepal. So yes, यो चाहिँ चिचिपापा हो, ललिपप चाहिँ हामी सबैलाई खान दिइरहेको।
म्याम, एउटा क्वेसन सोधिहालेँ। यो काठमाडौँ मेट्रोपोलिटन सिटीको मेयर नै हुन चाहिँ किन तपाईँले प्रयास गर्नुभयो? किन यही पोस्ट चाहिँ तपाईँलाई अट्र्याक्टिभ लाग्यो अथवा किन यहीबाट चाहिँ मेसेज राम्ररी जान्छ भन्ने हजुरलाई किन लाग्यो?
एउटा चाहिँ म काठमाडौँकै मान्छे, काठमाडौँमै जन्मेको हुर्केको सबै कुरा भएको भएर पनि हो। र अर्को चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर भनेको चाहिँ यो एज अ होल काठमाडौँ 32वटा वडालाई चाहिँ एउटा भिजनमा गाइड गर्न सक्ने पोजिसन हो।
यो मोडल बनाउने पोजिसन हो क्या। जस्तै हामीले चाहिँ त्यतिखेर सोच्दाखेरि चाहिँ काठमाडौँ महानगरपालिका हामीले लिड गऱ्यौँ भनेदेखि एटलिस्ट केही वडाहरू चाहिँ हामीले मोडल वडा बनाइदिन्छौँ, सो that त्यो चाहिँ रेप्लिका हुँदै नेपालभरि फैलिन्छ भन्ने पनि हो। अनि लार्जर स्पेक्ट्रममा चाहिँ काठमाडौँमै भइसकेको कुरा चाहिँ देशमा मजाले आफै फैलिन्छ क्या। काठमाडौँभन्दा बाहिर भएको चाहिँ काठमाडौँमा आउन अलिकति समय लाग्छ, तर काठमाडौँमा यस्तो भइसक्यो, हामीले नै गर्नुपर्छ भनेपछि चाहिँ पोलिटिकल मेसेज पनि स्ट्रङली जान्छ। त्यस कारणले पनि हो। अब म काठमाडौँको भएपछि म उता बिर्तामोडमा चाहिँ लड्न पाउँदिनँ कि, त्यो चाहिँ लोकल लेभल भयो नि त, लोकल लेभलमा लोकलकै मान्छे लड्ने भएको भएर पनि मेरो लागि त्यो फेभरेबल भयो।
हजुरले विवेकशील नेपालीबाट चुनाव लड्दै गर्दा अब एउटा नयाँ राम्रो वेभ ल्याउनु खोज्नुमा तपाईँले त्यो वेभ बुझिदिएका मान्छे पनि छन्, 13,000, 23,000ले भोट गर्ने गरे। तर एउटा यस्तो पपुलेसन पनि छ जो चाहिँ मान्छे हेर्दाखेरि जो चाहिँ पार्टी हेर्छ भोट हाल्छ, त्यस्तो पपुलेसन छ। मेरो हजुरआमाले पनि आजसम्म जति भोट गर्नुभएको छ एउटा पार्टीले छापेर आउनुहुन्छ, को मान्छे उठ्यो थाहा पनि छैन कि है, त्यस्तो पपुलेसन थुप्रै छ। झन् आजभन्दा तपाईँ अलिकति 2-4 वर्ष अगाडि उठ्नु भएको थियो, 6-7 वर्ष, त्यो बेला त्यो पपुलेसन थियो। तपाईँले काठमाडौँलाई विकास गर्नको लागि इस्टाब्लिसमेन्ट पोलिटिक्स कङ्ग्रेस एमाले माओवादी मध्ये नै कुनै एउटा चुज गरेर उठेको भए तपाईँ इन्टेलिजेन्ट भोटरको भोट पाउनुहुन्थ्यो नै, किनकि त्यो 23,000ले त चिनेरै भोट गरेर तपाईँले त्यो भोट त पाउनुहुन्थ्यो। तर त्यो जो मान्छे जो नबुझिकन भोट गर्छ त्यो भोट पनि पाउनुहुन्थ्यो र त्यो भोटले पोसिबली जितेर केही धेरै राम्रो कुरा अकम्प्लिस गर्नु मिल्थ्यो कि?
सो तपाईँले भन्नुभएको कुरा चाहिँ त्यतिखेर पनि धेरैले आकलन गरेको कुराहरू थियो। यसमा चाहिँ दुई तिनवटा पोइन्ट्स छ। एउटा पोइन्ट्स भनेर चाहिँ म आएकै अल्टरनेटिभ पोलिटिक्स गर्नको लागि थियो। जस्तै एक्जिस्टिङ पोलिटिकल पार्टीले चाहिँ मलाई रिप्रेजेन्ट गरेन, यसले मलाई रिप्रेजेन्ट गर्दैन भनेदेखि चाहिँ म कसरी यसमा जान सक्छु भन्ने एउटा क्वेसन थियो। र अर्को चाहिँ उहाँहरूले गर्नुभएको जुन पोलिटिकल देखाउनु भएको पोलिटिकल कल्चर छ, जुन पोलिटिकल एक्टिभिटिजहरू छ, त्यसले चाहिँ कुनै पनि हिसाबमा एकदम धेरै पोजिटिभ एङ्गल्सहरू दिइरहेको थिएन। जस्तै एउटा कुरा चाहिँ विवेकशीलले गरेको एउटा कुरा पनि यहाँ भनिहाल्छु।
हामीसँग 2 घन्टा छ।
काठमाडौँमा चाहिँ पोलिटिक्स गर्ने तरिका चेन्ज गराएको विवेकशीलले। काठमाडौँमा पहिला चक्का जाम इजिली घोषणा हुन्थ्यो। चक्का जाम भनेर थाहा छ? गाडीको चक्का जाम गरिदिने क्या, गाडी मुभै हुँदैन होइन, गाडी छ चक्का जाम के, चक्का हुन्छ नि जाम, लाइक सिम्बोलिक होइन, चक्का जाम भने बिच बिचमा गाडी कुदिरहेको छ स्टप गरिदिने क्या, त्यहाँ एकदम क्याओस आउँछ।
जामै गरिदिनु भने कस्तो?
टायर बाल्ने, मजाले टायर बाल्ने, त्यस पछाडि एकदमै त्यो सटर खुलेछ भने सटर लगाउन लगाइदिने, त्यो भयो भने त सटर लगाउन लगाइदियो भने त बिजनेस सिजनेस भएन। यस्तो खालको प्रोटेस्ट धेरै हुन्थ्यो, भाइलेन्ट खालको प्रोटेस्ट धेरै हुन्थ्यो। विवेकशील नेपालीले यो गरेको कुरा म ढुक्क गरेर भन्न सक्छु। काठमाडौँमा उसले गरेको एकदम ठुलो काम भनेको चाहिँ नेपाल खुल्ला छ भन्ने अभियानलाई चाहिँ एन्ड पोइन्टसम्म लिएर आयो र नेपाल बन्द चाहिँ कमसेकम काठमाडौँमा हुँदैन भयो भने पनि people have started defying it, कहाँ बन्द सन्द हुन्छ, म व्यापार गर्छु भन्यो। त्यो कन्फिडेन्स बिल्ड गर्नलाई चाहिँ हाम्रो ठुलो हात छ। अर्को हाम्रो हात चाहिँ पिसफुल प्रोटेस्टमा छ। हामीले चार्ट पेपरमा लेखेर नै यसरी देखाएर पिसफुल प्रोटेस्ट गर्थ्यौँ र त्यो पिसफुल प्रोटेस्टमा हामीलाई पहिला गिज्याउँथ्यो, तिमीहरूको पिसफुल प्रोटेस्ट के पनि हुँदैन हुँदैन भन्दा भन्थ्यो। अहिले पोलिटिकल पार्टिजहरू आफै लास्ट इयर 1-2 वर्ष भयो पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र प्रचण्ड नै हामी यता छौँ भनेर माइतीघर गण्डलामा बस्नु भएको पिसफुल प्रोटेस्टको नमुना हो। र हामीले नेपालको यहाँको नागरिकहरूलाई चाहिँ लोक पिसफुल प्रोटेस्ट भन्ने कुरा पनि एक्जिस्ट गर्छ र तपाईँहरूले गराउनुपर्छ भनेर भन्यौँ। सो हाम्रो पोलिटिक्स गर्ने तरिका, हामीले पोलिटिक्सलाई बुझेको कुरा नै फरक थियो। त्यस कारणले पनि एक्जिस्टिङ पोलिटिकल पार्टीबाट जाने त्यहाँ आउने कुरा भएन। र एक्जिस्टिङ पोलिटिकल पार्टीमा सयौँ रन्जु दर्शना अलरेडी छ कि उहाँहरूले कहिले चान्स पाएको छैन भनेदेखि म भर्खर आएकोलाई उहाँहरूले के दिएर चान्स दिने? उहाँहरूले मलाई चिन्न पनि लोकल लेभलको इलेक्सन भयो, इलेक्सन भएर रिजल्ट आएपछि बल्ल अब तपाईँ हाम्रोमा आउनुपर्छ, अब तपाईँले यस्तो गर्नुपर्छ भन्ने चाहिँ बल्ल त्यहाँबाट सुरु भयो होइन। मैले उनीहरूलाई चुज गर्ने कि उनीहरूले मलाई चुज गर्ने? उनीहरूले मलाई चुज गर्न पाएन किनभने म सानैदेखि प्राइभेट स्कुल पढेँ, प्राइभेट कलेजहरू पढेँ, त्यहाँनिर चाहिँ स्टुडेन्ट युनियनहरू थिएनन्, उनीहरूले मलाई किन चुज गर्ने? मैले उनीहरूलाई किन चुज नगर्ने भनेदेखि मेरो घरको बाटो चाहिँ 8 वर्षसम्म पिच हुँदैन, म लडेर नराम्रोसँग घाउ भएर बस्नुपर्ने, उनीहरू आउनुपर्ने हो नि त। उनीहरू हाम्रो घर वरपर खै त एकजना सांसद चाहिँ भोट माग्ने बेला ब्यान्ड बाजा बजाएर आउनुभएको थियो, त्यसपछि उहाँलाई कहिले पनि देखेन। आमाको नाममा नागरिकता पाउँदै पाएन, मैले पनि पाएन।
अनि उहाँहरूलाई मैले किन माया गर्ने त, उहाँहरूलाई मैले किन चुज गर्दै जाने त भन्ने खालको कुरा पनि आएको भएर चुज गरिएन। तर उहाँहरूमा आएको भए खासमा जितिन्थ्यो पनि होला होइन। जिते पछाडि नाम धेरै समयको लागि हुन्थ्यो होला। अहिले 74मा कमाएको नाम सायद केही समयको लागि मात्र भयो होला।
योभन्दा त ठुलो नाम हुन्थ्यो नि त।
योभन्दा ठुलो नाम हुन्थ्यो होला, योभन्दा ठुलो दाम हुन्थ्यो होला, योभन्दा ठुलो भ्रमण हुन्थ्यो होला। तर त्यो चाहिँ रन्जुको लागि मात्र बढी हुन्थ्यो, रन्जुभन्दा बाहेकलाई बढी दिन सकिँदैन।
जस्तै हजुरलाई हामी चिन्ने हजुरको जाँगरले, हिम्मतले, कन्फिडेन्सले हो। हजुरले केही गरी जितेर एक्चुअल चेन्ज ल्याउने पोजिसनमै बसेर तपाईँले काठमाडौँलाई नै चेन्ज गर्नुहुन्थ्यो भने त योभन्दा त धेरै तपाईँले अगाडि बढ्नुहुन्थ्यो नि, होइन र?
धेरै अगाडि बढ्न सकिन्थ्यो पनि होला, तर म स्टिल एकदम धेरै कुरामा तर भन्छु उहाँहरूको कन्टेक्समा, किनभनेदेखि त्यो पार्टीभित्र एउटा यस्तो इन्भिजिबल जालो छ नि, जसले चाहिँ मैले यो गर्छु त्यो गर्छु भन्दा भन्दै यतापट्टि चाहिँ आफ्नै पार्टीलाई विश्वास गर्ने ठेकेदार कम्पनी छ, यतापट्टि आफ्नै पार्टीलाई विश्वास गर्ने कुनै प्रक्युरमेन्ट दिने अर्को कम्पनी छ। भनेपछि उसलाई आफूले पारिदिनै पर्यो। त्यो पारिदिँदाखेरि आफ्नो एथिक्स यहाँ मिच्दै पनि गयो। सो त्यो जालोमा आफू कतिखेर फसिन्छ भन्ने कुरा पनि थाहा हुँदैन थियो। जसरी अहिले मैले बाहिरबाट हेर्दाखेरि देख्छु, किनभने त्यो रियालिटीमै छ नेपालमा। यो चाहिँ खोज्नको लागि अब रियालिटीमै छ भन्दा कसैले किताबमा त लेखेको छैन होला, तर यहाँ चाहिँ हरेक कम्पनीले चाहिँ कुनै न कुनै पोलिटिकल पार्टीलाई, एक्जिस्टिङ ठुलो पोलिटिकल पार्टिजहरूले ठुलो रकम नबुझाएसम्म काम गरेको पाइँदैन। सो म स्टिल कन्भिन्स चाहिँ छुइनँ ओपनली काम गर्न पाइन्थ्यो भन्ने कुरामा। तर के कुरामा चाहिँ कन्भिन्स छु भनेदेखि चाहिँ काम गर्ने दायरा फराकिलो हुन्थ्यो भन्नेमा चाहिँ कन्भिन्स छु। अझ धेरै कुरा देखाउन सकिन्थ्यो, गर्न सकिन्थ्यो भन्नेमा चाहिँ म कन्भिन्स छु। र अब मैले चुज गर्नुपर्छ, म चाहिँ अब एथिक्सलाई चाहिँ चुज गर्छु, प्युरिस्ट भएर इथिक्सलाई चाहिँ चुज गर्छु कि होइन काम गरेर देखाउन सक्ने चाहिँ ठुलो दायरा छ भन्नेलाई चुज गर्छु भन्नेमा चाहिँ फरक हो।
अनि लाइक अब थोरै पछाडि जान्छ अरे म चाहिँ। लाइक कुरा के छ भन्दा, लाइक अब जस्तो like we have acknowledged your accomplishment छ नि हजुर, लाइक अब हामीहरू चिन्छौँ तपाईँलाई for your works that you have done होइन। तर कुरा के आउँछ भन्दा, like for every person who's out there like making changes like that, there is a clicking moment कि एउटा क्लिक आउँछ नि त होइन। अनि हजुरले लाइक अगाडि मेन्सन गरे जस्तै लाइक त्यो पोलिटिकल ब्याकग्राउन्ड भनेर भन्नुभयो नि, त्यो हुँदा पनि लाइक अब we expect कि like there was a clicking moment in your life भनेर। अनि कुरा के आउँछ भन्दा, थोरै लामो छ त तिमीलाई ट्राई टु कोअपरेट है त। अनि कुरा के छ भन्दा, अब यो चाहिँ जो हजुरको यो ल मैले पोलिटिक्सतिर लाग्नुपर्छ हो, अब चाहिँ म गर्न सक्छु, अनि like you said like age is just a number भनेर, तर त्यही पनि the fact that you're like त्यो क्यान्डिडेसीको लागि हजुरले लड्नुभयो नि होइन, त्यो कुरा चाहिँ like was it out of patriotism अथवा लाइक अब चाहिँ लाइक मैले एउटा चेन्ज नै ल्याउनुपर्छ भनेर त्यो देशै सुधार्नको लागि हुन त लोकल बारेमा भन्नुभयो हजुरले, तर त्यही नै like was it out of patriotism or अथवा चाहिँ to be actually a leader so that you can create a group of intellectuals भनौँ न। अनि अर्को लाइक थप क्वेसन के भन्दा चाहिँ यो जो अब सिन्स अब सरकारी यो संस्थाहरूमा अथवा यो एजुकेसनल इन्स्टिट्युसन्सहरूमा गभर्मेन्टल त्यसमा चाहिँ बढी स्टुडेन्ट्सहरू छ नि त लाइक युजली कम्पेरिटिभली। अनि त्यहाँको मान्छेहरू चाहिँ अब लाइक यो एफएसयुको त्यो स्टुडेन्ट्सहरू त्यो पोलिटिक्समा लाग्ने त्यो आफ्नो ठाउँमा छ, like they are doing great होइन, let's not talk about that. तर कुरा के छ भन्दा what are your thoughts जो मान्छेहरू चाहिँ एक्चुली त्यो अहिलेको यो अब यो के भन्छ एमाले काङ्ग्रेस पार्टीमा लागेको हुन्छ नि, what is your opinion in that के बुझ्नुभयो नि?
ओके, सो फर्स्ट क्वेसन चाहिँ क्लिकिङ मोमेन्ट के थियो र तपाईँले अप्सन पनि दिनुभयो, प्याट्रियोटिजम थियो कि in a hope of building whole nation अनि हुन्छ नि ग्रोइङ मोर इन्टेलेक्चुअल्स थियो कि भनेर भन्नुहुन्छ। I think it's a mixture of both है, लभ फर my country. अनि मलाई चाहिँ सानैदेखि पनि मेरो आफ्नो पर्सनल फिलोसफी चाहिँ के हो भनेदेखि, सो म जन्मिने नजन्मिने मेरो निर्णय थिएन, म जन्मिएँ। म कसकोमा जन्मिने पनि मेरो निर्णय थिएन, म जन्मिएँ। मेरो आमाले मलाई जन्माउनु भयो, त्यो सबभन्दा फर्स्ट मेरो जुनी त्यहाँनिरबाट फेरि होइन। अनि म नेपालमै जन्मिन्छु कि सोमालियामा जन्मिन्छु कि युरोपमा जन्मिन्छु कि थाहा थिएन, नेपालमै जन्मिएँ। जन्मिसके पछाडि देशले मलाई जन्मिने बित्तिकै नेपाली बच्चा भन्ने एउटा आइडेन्टिटी दियो, बोल्न पाएँ, यो रिलिजनहरू लिन पाएँ, कल्चरहरू इन्जोय गर्न पाएँ। नेपाल भनेर जहाँ पनि कमसेकम नेपालको भूमिभित्र त कहीँ पनि म चाहिँ भिजा नलगाई हिँड्न पाउँछु आफ्नो देशमा त होइन, कहीँ पनि त्यो टोक्स नलिकन हिँड्न पाउँछु। सो मैले चाहिँ यो माटोलाई केही ओ गर्छु भन्ने चाहिँ मेरो आफ्नो पर्सनल कन्सेप्ट धेरै सानो उमेरबाट क्या। मेबी म क्लास 4, 5, 6मा पढ्थेँ होला यो आइडिया मलाई फुट्दाखेरि चाहिँ केही न केही चाहिँ गर्नुपर्छ देशको लागि भनेर। के गर्नुपर्छ पनि थाहा छैन फेरि त्यति कुरा, तर मर्नुभन्दा अगाडि I have to do something जसले चाहिँ धेरै समयसम्म चाहिँ एउटा इम्प्याक्ट छोडिराखोस् भन्ने थियो। त्यो चाहिँ सधैँभरि थियो होइन, त्यो vision board, mental vision board जस्तो थियो त्यो एउटा कुरा। अर्को कुरा चाहिँ मलाई दुई तिनवटा कुरा कहाँनिर हिट गरेको छ भनेदेखि एज अ वुमेन म यो देशमा चाहिँ सधैँभरि सेकेन्ड क्लास सिटिजन हुन सक्छु, हुन सकुला भन्ने कुराले मलाई हिट गरेको छ कि। किनभने मेरो मम्मी सिङ्गल मदर भइकन, सिङ्गल अनएडुकेटेड है, सिङ्गल मदर मात्र र एजुकेटेड भए भए पनि फरक हुन्थ्यो होला जीवनको यात्रा भइकन मलाई कसरी चाहिँ हुर्काउनु भयो, मेरो हजुरआमाले मेरो लागि के के गर्नुभयो, मेरो मामा घरहरूले मेरो लागि के के गर्नुभयो, किपिङ that एउटा ठाउँमा मलाई चाहिँ मेरो सरकारले चाहिँ मम्मीको नाममा आइडेन्टिटी लिनको लागि चाहिँ धेरै किचकिच गरिरहँदाखेरि चाहिँ मलाई त्यो ठिक लागेन कि। मेरो लागि संसार हुनुहुन्थ्यो मेरो मम्मी र उहाँले पाउनु पर्थ्यो मलाई आइडेन्टिटी दिनको लागि। त्यतिखेर चाहिँ मलाई एउटा के के पनि फिल भयो भनेदेखि जस्तै टेक्निकल्ली चाहिँ मम्मीको नागरिकतामा एड्रेसहरूको कारणले चाहिँ काठमाडौँमा बन्दैन, तपाईँ जानुपर्छ भन्ने कुरा भन्नुभएको थियो। त्यो पनि मैले बुझेँ, म टेक्निकल कुरा ल भन्ने कुरा एकदम एक्सेप्ट गर्ने मान्छे हो। तर म वार्ड अफिसमा जाँदाखेरि चाहिँ मैले आमाको नाममा नागरिकता बनाउनु पर्यो भनेर मेरो डकुमेन्ट्सहरू राख्दाखेरि त्यो वार्डको इम्प्लोइले हेर्दै नहेरी यसरी साइड लगाएको म अहिले पनि सम्झिन्छु, मेरो आँखा अगाडि जलजली क्या होइन। उसले हेरेको छैन भित्र के के टेक्निकल कुरा छ भनेर। र मेरो लागि एउटा हिटिङ मोमेन्ट चाहिँ, क्लिकिङ मोमेन्ट चाहिँ त्यो थियो। मेरो लागि क्लिकिङ मोमेन्ट चाहिँ ए मेरो आमाको नाममा नागरिकता नबनाउने, एउटा महिलाको नाममा नागरिकता तिमीहरूले नबनाइदिने, तिमीहरूलाई एकजना महिलाले भोलि पर्सि डिरेक्ट गर्छ, तिमीहरूले कसरी नबनाउलास् भन्ने थियो। अनि फर the first time हामी चाहिँ प्रायः प्रब्लम देख्यो भने कसरी सल्भ गरिदियोस् न, यो त सल्भ गरिदिए हुन्थ्यो नि भन्ने आउँछ। मलाई चाहिँ फर the first time त्यतिखेर सायद त्यो महिलाहरू मध्येमा एउटा म पनि बन्न सक्छु भन्ने हिट भएको थियो। मेरो लागि क्लिकिङ मोमेन्ट त्यो थियो। मैले 17 इयर्स पछाडि मेरो बायोलोजिकल फादरलाई भेट्ने मौका पाएँ। सायद पाउँदिनँ पनि थियो होला, तर मेरो लागि चाहिँ त्यो एकदमै ठुलो इमोसनल टर्मोइल थियो। त्यसले मलाई इमोसनल टर्मोइल दियो, ट्रमा दियो, के के जाति दियो दियो। अब मैले त्यो लिन पनि पऱ्यो नागरिकतासँग, मैले त्यो ट्रेड अफ गरेँ मेरो मेन्टल पिस, मेरो मुटुको पिस होइन। भेटेर आइसके पछाडि पनि त्यहाँनिर मैले नागरिकता बनाउँदाखेरि पनि आमाको नाम लेख्ने सेक्सनमा नाम लेखियोस् भनेर नागरिकता दिँदाखेरि पनि ड्यास लेखिदिएँ कि। खासमा मलाई यो स्टेटले नै यहाँसम्म पुऱ्याएको भन्ने नै हो, स्टेटले नै घचेडेको हो आफैको आउनुभन्दा पनि। त्यस पछाडि मैले भोटिङ कार्ड बनाएँ लगत्तै। भोटिङ कार्ड बनाइसके पछाडि I started searching को छ त मैले भोट हाल्नु मिल्ने मान्छे को को छ त, एक्जिस्टिङ त हाल्दिनँ, मेरो अप्सनै थिएन। त्यतिखेर माओवादीभित्र माओवादी पार्टीको धेरै फ्याक्सन्सहरू भएको छ कि माओवादीभित्रको फ्याक्सन नागरिकता बाबाको नामबाट बन्यो, बाबाको मम्मीकोबाट बनेन।
नागरिकता चाहिँ के गरेर बन्यो? बाबाकैबाट बन्यो, मम्मीबाट बनेन।
अनि एकजनाले चुनावै बहिष्कार गर्नुभएको थियो, भनेको चुनावै हामी हुन दिँदैनौँ, चुनाव लड्दैनौँ भनेर। म चाहिँ म नि बहिष्कारै गर्नु पऱ्यो जस्तो लागिरहेको थियो। फर्चुनेटली मैले विवेकशील नेपालीको चाहिँ एउटा कार्ड भेटेँ, भिजिटिङ कार्ड। मान्छे चुलबुल हुनु, क्युरियस हुनुको पनि आफ्नै फाइदा हुँदो रहेछ क्या।
कहाँ कहाँ भेट्नुभयो?
जस्तै त्यो स्माइली कार्ड हुन्छ, गोलो स्माइली कार्ड होइन, देख्दाखेरि नै इन्ट्रेस्टिङ लाग्ने। मैले मेरो त्यो टोलको बाटोमा खसा भेटेँ अनि म न्युज पेपरहरू हेर्ने पढ्ने सबै कुरा त्यो डट्सबाट, इन्भिजिबल स्ट्रिङ थ्योरी के के भन्छ थाहा छैन, यो त टिकटकमा क्या डट्स कनेक्ट हुन्छ जस्तो लाग्यो कि। अनि Bibeksheel Nepali give a missed call to us if you want to be a member के के लेखाएको थियो। अनि मैले विवेकशील नेपाली भन्ने शब्द चाहिँ केही समय अगाडि the Himalayan times news पेपरमा न्युजमा आएको देखाएको थिएँ।
The dogs releases the manifesto भनेर उहाँले चाहिँ कुकुर चुनाव चिन्ह लिएर चुनाव लड्नु भएको थियो। अनि मैले त्यहाँ पढाएको थिएँ, त्यो पनि देखेर मैले पोलिटिकली अवेर मेरो कजनसँग गएर यसो डिस्कस गरेँ, के हो कस्तो हो भनेर। अँ they are doing right, यसो सर्च गर्न फेसबुकमा यसो हेर, मन पऱ्यो भनेदेखि it's a good option भनेर उहाँले भन्नुभयो। फेसबुकमा हेरेँ, हेरिसके पछाडि सबभन्दा पहिला कुरा आएको भनेको नेपाल खुल्ला छ भन्ने प्रोग्राम। What the hell यार, नेपाल बन्द छ मात्र गर्छ त मान्छेहरूले, तपाईँहरूले त नेपाल खुल्ला छ गर्नुभएको त्यो पनि महाराजगञ्ज मेरो घरमै होइन, मेरो घरमै मतलब चोकमा, नारायण गोपाल चोकमा, ल म चाहिँ तपाईँहरूको साथमा छु भनेर अनि म उहाँहरूलाई खोज्दै खोज्दै गएको। फर्स्ट टाइम मैले मेरो हातमा बोकेको झन्डा भन्दा नेपालको झन्डा हो, उहाँहरूले नै दिनुभएको मेरै टोलमा। प्याट्रियटिजम छ त्यहाँनिर, देशभक्ति पनि छ। अहिले चाहिँ म देशभक्ति बढी लिन चाहन्छु, देशभक्ति पनि छ। ओके, अब पाएँ, अब मेरो हातमा केही आयो भन्ने भयो। त्यस पछाडिदेखि म कन्टिन्युसली उहाँहरूसँग लागेँ, किनभने उहाँहरू चाहिँ केही न केही चेन्ज क्रिएट गर्ने खालको ग्रुपहरू हुनुहुन्थ्यो, चेन्ज मेकर्सहरू हुनुहुन्थ्यो। र चेन्ज मेकर्सहरूको एउटा पोजिटिभ एस्पेक्ट चाहिँ तपाईँहरूले कहिले पनि फिल्टर गर्नु पऱ्यो भनेदेखि पत्ता पाउन सक्नुहुन्छ। चेन्ज मेकर्सहरू चाहिँ प्रायः इन्भल्भमेन्ट गराउने खालका हुन्छन्, एक्सक्लुड गराउने खालका हुँदैनन्। नयाँ मान्छे आयो भनेदेखि चाहिँ त्यो इम्प्रेस गर्ने खालको हुन्छ। नयाँ मान्छेको रिगार्डलेस नयाँ मान्छेको के क्वालिटी छ अथवा क्वालिटी छैन। र विवेकशीलको टिम त्यस्तै थियो। म फर्स्ट डे गएको मान्छेलाई यो मेरो फर्स्ट डे भन्ने पनि फिल भएन। सुरुदेखि नै म I 17, सुरुदेखि नै मेरो ओपिनियन के छ, मैले के बुझ्छु के बुझ्दिनँ भन्ने कुराहरू चाहिँ त्यो फ्लोरमा राख्न पाइयो, डिस्कस गर्न पाइयो। सो म जसरी आफ्नो घर परिवारमा हुर्किरहेको थिएँ, ठुलो मान्छे बोल्दाखेरि जसरी बसिरहनु पर्ने, ठुलो मान्छेले मेरो ओपिनियन, तिम्रो ओपिनियन के छ त भनेर कहिले सोधेको थिएन होइन। किन सुनिराखेको छ यो भनेर बरु उल्टो क्वेसन सोध्ने घर परिवारबाट आएको मान्छेलाई त त्यहाँनिर गएर त अँ ल भन्नुहोस् तपाईँको ओपिनियन के छ, कसरी चुनाव जित्न सकिन्छ, फर्स्ट क्वेसन हो, मेरो ओपिनियन माग्यो भन्ने जस्तो फिल भयो। त्यस पछाडि म कनेक्ट हुँदै गएँ। सो क्लिकिङ फ्याक्टर्सहरू चाहिँ त्यो थियो। अर्को चाहिँ विवेकशीलको टिम जस्तो थियो नि, त्यो भनेको चाहिँ एकदमै अमूल्य थियो क्या। त्यहाँको जो जो फिगर्सहरू त्यहाँनिर हुनुहुन्थ्यो सबैजना पर्सनल लाइफको केही न केही कुरा लिएर आएर सोसाइटीमै चेन्ज, प्रोफाउन्ड चेन्ज ल्याउन सकिन्छ, ल्याउनुपर्छ भन्ने खालको थियो। र विवेकशीलको त्यो टिमलाई पनि मैले इलेक्सन लड्दाखेरि यदि यो होल टिम उसको कम्पोजिसन यस्तो राम्रो छ, यो होल टिमलाई राम्रो हुन्छ र एउटा बेस क्रिएट हुन्छ अरू मान्छेहरू आउनलाई भनेदेखि I am ready भनेर गएको हो क्या म। अगाडिको त्यो अगाडि खासमा हामीले देख्ने भिजिबल एउटा च्यालेन्ज भनेर चाहिँ मान्छे अब पब्लिक फिगर भइसकेपछि प्राइभेसी भएन, this and that भएन, त्यति मात्र हुँदो रहेछ क्या। मैले त अगाडि चाहिँ त्यति मात्रै होला च्यालेन्जेसहरू, भोट कम आउला अथवा के आउला भन्ने मात्रै सोचेको थिएँ, तर च्यालेन्जेसहरू त त्यस पछाडि त थाउजन्ड्स अफ च्यालेन्जेस आउँदो रहेछ। देख्नेले चाहिँ वाह कहाँ पुग्यो भनेर छ, तर भोग्नेको च्यालेन्जेस पनि त्यसको तुलनामा सँगसँगै हुने रहेछ। सो मलाई चाहिँ के लागेको थियो भनेदेखि म उठिदिँदाखेरि मैले अहिले फर्स्ट टाइम यो आगोको भुङ्ग्रोमा हिँडिदिँदाखेरि अरू मान्छेहरूको लागि बाटो बन्छ भनेदेखि म हिँड्न पर्छ भन्ने क्यारेक्टर म भएको भएर पनि र देशलाई माया गर्ने क्यारेक्टर भएको भएर पनि त्यो मेरो चाहिँ स्टार्टिङ पोइन्ट थियो। देशको लागि मैले योगदान, अब इनकेस आजै अहिले नै म यहाँबाट निस्के पछाडि चाहिँ कत्रुक्क मरिहालेँ भने पनि मलाई चाहिँ एक हिसाबको सन्तुष्टि चाहिँ मैले पनि केही थोरै भए पनि कन्ट्रिब्युट गरेको छु भन्ने चाहिँ रहन्छ मेरो लागि। सो त्यो चाहिँ मैले सबभन्दा मूल्यवान कुरा कमाएको छ मेरो लागि त्यो हुन्छ। त्यो चाहिँ देशभक्तिबाट नै आएको छ। दुइटा भयो। अर्को चाहिँ तपाईँले अरू पार्टीहरूमा इन्भल्भ भएको मान्छेहरू कस्तो लाग्छ के लाग्छ भनेर सोध्नुभयो।
हजुरको भ्यू जान्नु।
मेरो भ्यू है, मलाई प्रायः मेरो हस्बेन्डले पनि भन्छ तिमी एकदम ब्यालेन्स बोल्छौ, एकदम रेडिकलै बोल्दैनौ भनेर भन्नुहुन्छ। म ब्यालेन्स नै मान्छे हो, म रेडिकल बोल्दिनँ भने ठ्याक्कै यहाँबाट गइ पनि सकेको के अरे। सो हामीले एउटा कुरा बुझ्नु चाहिँ के पर्छ भनेदेखि नेपालमा सबैभन्दा फर्स्ट अल्टरनेटिभ पोलिटिकल पार्टी विवेकशील नेपाली होइन। राणा शासन ढाल्नको लागि जतिखेर प्रजा परिषद हुँदै नेपाली काङ्ग्रेसको गठन भयो त्यतिखेर चाहिँ नयाँ पोलिटिक्स भनेर उहाँहरूले सुरु गर्नुभयो। उहाँहरूबाट पनि भएन, माले खोल्यो, एमाले खोल्यो, समाजवादी अरू के के वादी भन्यो, उहाँहरूले पनि आफूलाई हामी चाहिँ यो काङ्ग्रेस एमाले भन्दा चाहिँ अल्टरनेटिभ हो भनेर उहाँहरूले पनि खोल्नु पर्यो। टाइमको डिमान्ड अनुसार यो अल्टरनेटिभ पोलिटिकल फोर्स भनेर चाहिँ खोल्दै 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 जान्छ र अल्टरनेटिभ पोलिटिक्स र अल्टरनेटिभ पोलिटिकल पार्टीमा फरक छ। फेरि भन्छु, अल्टरनेटिभ पोलिटिकल पार्टी र अल्टरनेटिभ पोलिटिकल फोर्स पोलिटिक्समा फरक छ। अल्टरनेटिभ पोलिटिकल पार्टी भनेको यसको अल्टरनेटिभ चाहिँ ऊ त्यो भास भने जस्तै भयो होइन, तर यसले के काम कसरी गर्छ, त्यसले के काम कसरी गर्छ, त्यसले के इस्टाब्लिस गर्न खोज्या हो, यसले के इस्टाब्लिस गर्न खोज्या हो, यो हेरेपछि मात्रै हामीले यिनीहरूले पोलिटिक्सै नयाँ तरिकाले गर्न खोज्या हो कि होइन भन्ने कुरा चाहिँ बुझ्न सक्छौँ है। र जुन पार्टीहरूलाई चाहिँ अहिले हामी पुरै खत्तम, this and that, यिनीहरू आजै हट्यो भने अझै बेस्ट बन्छ भनेर सोचिरहेको छौँ नि, त्यस्तो चाहिँ हुँदैन है। यो मल्टी पार्टी डेमोक्रेसी सिस्टम 2046 सालमा त्यसै आएको होइन। मल्टी पार्टी डेमोक्रेसी सिस्टम ल्याउनको लागि पनि जनआन्दोलन भएको छ त्यहाँ, होइन? हामीले लिएर आउनुपर्ने चेन्ज भनेको चाहिँ त्यो पार्टी सिस्टम कसरी चलाएको छ, पार्टी सिस्टम चल्दाखेरिको मैले सधैँभरि हेर्ने कुरा भनेको चाहिँ फाइनेन्स कसरी चलाएको छ, फाइनेन्स कहाँबाट आएको छ, त्यहीँबाट त्यो पोलिटिकल पार्टी कसरी चल्छ भन्ने कुरा चाहिँ डिराइभ हुन्छ। र
पार्टीभित्रको finance,
party finance important, party कसरी चल्छ त?
ओके,
तपाईँहरूको यो चलाउनको लागि अलिअलि पैसा लागेको छ कि लागेको छैन? लागेको छ है,
चिया पाउनुपर्छ,
पर्छ नि त होइन?
प्ल्याकार्ड प्रिन्ट गर्नुपर्छ, यो डोनेसनबाट चल्छ हाम्रो चाहिँ।
अनि कसरी चल्छ त्यो? चल्छ। अनि जस्तै कसैले चाहिँ तपाईँहरूलाई ल मानिलिनु 1010 लाखको डोनेसन दिनुभयो भनेदेखि ऊप्रति तपाईँहरू एकदम ग्रेटफुल त फिल गर्नुहुन्छ नि त होइन? अनि उसले एकदम पोलाइटली सुन न, यो मान्छे एकदमै राम्रो छ, आज यसको टक सो राखिदिन पाए कस्तो होला भनेर तपाईँहरूलाई पनि त राम्रै छ, राखिदिन पाएको ठिकै होला जस्तो फिल हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? हुँदैन भने हुँदैन भन्न पाइयो, मेरो अनुहार हुन्छ भन्नु परेन कि होइन?
सोच्दैछु
सो त्यो स्ट्रिङमा त अट्याच हुन्छ नि त। नो स्ट्रिङ अट्याच डोनेसन चाहिँ रेयरली आउँछ क्या। नो स्ट्रिङ अट्याच इन्भेस्टमेन्ट पनि हुँदैन, there are some strings attach. अनि पार्टी फाइनेन्सेस कहाँबाट आउँछ भन्ने कुरा खोज्दै नखोजिकन हामी त्यो पार्टी सुधार्नुपर्छ, सुध्रिनुपर्छ भन्ने कुरा गरिरहेको छौँ। कसरी सुध्रिन्छ?
कहाँबाट आउँछ म्याम फाइनेन्स? बुझाइदिनु न हामीलाई।
एक्ज्याक्टली कहाँबाट आउँछ? That's a mystery के, को कोबाट आइरहेको छ?
ए त्यही त यो कुरा
जस्तै एमाले पार्टी कार्यालय चाहिँ अब किर्तिपुरमा चाहिँ भाटभटेनीको ओनरले खोलिदिन लाग्नु भएको छ कसैले होइन, जग्गा दान दिनुभयो, त्यो दिनुभयो। भाटभटेनीसँग त अब केही न केहीको हिसाबको त एमालेको एउटा लिडरसिपले त ओ गर्नु पऱ्यो नि त, कहाँबाट ओ गर्ने उसले? भाटभटेनीबाट हरेक दिन चामल किन्दैन होइन होला,
गर्नु त मिल्छ होला।
होइन? चामल किन्दैन उसले त्यति दिएको डोनेसनमा त ओ गर्ने तालमेल मिलेन भनेपछि ओ गर्ने पोइन्ट त कहीँ होला। अथवा उहाँले चाहिँ एकदम निश्चल ढङ्गले डोनेसन दिन पाइन्छ है, फेरि डोनेसनै दिन पाइँदैन भनेर भनेको छुइनँ।
यसो गर्नु भने अझै बेटर हुन्छ होइन, उनीहरू कसरी चल्छ र विवेकशील कसरी चल्छ त्यसको एक्ज्याक्ट डिफरेन्स के छ त्यो चाहिँ भनिदिनु न।
सो एउटा पार्टी फाइनेन्सेसमा चाहिँ विवेकशील नेपालीले के गर्थ्यो भनेदेखि फाइनेन्स कति आएको छ, कहाँ गएको छ, कसरी खर्च भएको छ भनेर वेबसाइटमा चाहिँ छर्लङ्ग राखिदिन्थ्यो, कलम नै बनाएर होइन, जसले जति पैसा दिन मन लाग्छ दिन पाउँछ। 25,000 भन्दा इलेक्सन कमिसनको अहिले नियम चेन्ज भएको छ कि 25,000 भन्दा बढी दिनेको चाहिँ त्यो खोल्नु, त्यो चाहिँ रिस्क इन्कम स्रोत के हो भनेर खोल्नु पर्थ्यो। म अहिले त्यो हेरेर भन्छु है, I think I'm confuse with 25,000 कि 2,50,000। एनिवेज, एउटा सीमित रकम दिइसके पछाडि चाहिँ इन्कम स्रोत के हो भनेर चाहिँ खोल्न चाहिँ पर्थ्यो होइन, आम्दानीको स्रोत के हो भनेर। विवेकशील ढुक्क जक्कै कुरा मात्रै भनेदेखि ल कहाँबाट पैसा ल्यायो भने वेबसाइटमा गएर हेर्नुहोस् न भन्नु ढुक्क भयो। कङ्ग्रेस एमालेलाई त्यही कुरा वेबसाइटमा राख्नुपर्छ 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 भन्दा भन्दै भन्दा भन्दै भन्दा भन्दै अलिअलि बेला बेलामा राखिन्छ, अलिअलि राखिँदैन है। र त्यहीँबाट तपाईँले थाहा पाउनुहुन्छ जसमा चाहिँ ट्रान्सपेरेन्सी छँदै छैन त्यहाँ चाहिँ घोटाला छ भनेर बुझ्न सक्नुहुन्छ। एउटा चाहिँ मैले त्यो भने हाम्रो कहाँबाट हामी डोनेसनबाट चल्ने हो, डोनेसनबाट चल्ने हो। र हामीहरूको चाहिँ प्राय नेताहरूलाई एउटा तनावै किन नभन्नु तनावै हो। हामीहरूलाई फुल टाइम पनि मागिन्थ्यो होइन, अनि फुल टाइम मागेपछि त अब पैसा चाहियो नि त, तर पार्टीले पैसा चाहिँ दिँदैन। फुल टाइम देऊ, पैसा पनि आफै कमाएर लिएर आऊ, आफ्नो लागि आफै कमाऊ, अलिअलि त्यो पैसाबाट हामीलाई डोनेसन पनि देऊ, तर हामीबाट एक्सपेक्ट नगर भन्ने थियो। त्यस्तै गरी अब मेरो कन्सेप्ट चाहिँ के भनेदेखि यदि कसैले फुल टाइम दिएको छ भने उसलाई पैसा चाहिँ दिनुपर्छ, उसलाई एटलिस्ट तिमीले लेबर गराएछौ पैसा दिनुपर्छ भन्ने हो। नेपालको कन्टेक्समा चाहिँ एकदमै यो चाहिँ एकदमै के भन्ने गोन्जागोल भइदियो क्या। अहिले कति धेरै नेताहरू, रिसेन्टली एकजना एमाले पार्टीको नेताको इन्टरभ्यू आएको छ, इन्टरभ्यूको क्लिप आएको छ, जहाँनिर उहाँलाई सोधिन्छ कि तिमीले पैसा कहाँबाट, तपाईँले पैसा कहाँबाट कमाउनुहुन्छ, तपाईँ गाडी चढ्नुहुन्छ, तपाईँ यस्तो गर्नुहुन्छ भन्दाखेरि एकदम सामान्य हो यो गाडी चढ्ने, यो यस्तो गर्ने भनेको मेरो काहीँ इन्भेस्टमेन्ट पनि छैन, मेरो फ्यामिली वेल्थ पनि छैन भनेर उहाँले भनिरहनु भएको हुन्छ कि। So I think this is the question we need to ask नि।
हस्, हामी अलिकति अगाडि बढौँ। यो जुन अहिले वेभ आएको छ बालेनको, यो बालेन फेनोमेनन तपाईँहरूले ल्याएको वेभको एउटा एक्सटेन्डेड फेनोमेनन हो।
उहाँले चाहिँ त्यस्तै भन्नुहुन्छ, बालेनजीले चाहिँ त्यस्तै भन्नुहुन्छ।
हजुर के भन्नु?
हामीले एउटा बेस क्रिएट, अघि नै सुरुमै भनेको जस्तै एउटा बेसै क्रिएट गर्न खोजेको थियो, जहाँनिर चाहिँ भोलि पछाडि फ्युचरमा चाहिँ जो मान्छे पोलिटिक्समा इन्ट्रेस्टेड छ, जो एकदमै गट्स लिएर आउँछ, आइडिया लिएर आउँछ, उसको लागि चाहिँ एउटा बाटो बनाओस् भनेर हामीले त सुरुवात गरेकै त्यसरी हो नि त। सो आउनुभयो उहाँहरू, एकदमै राम्रो उहाँहरू आउनुभयो, जनताले उहाँहरूलाई पत्याए, पत्याइसके पछाडि गर्न खोजिरहनु भएको छ कामहरू। I think that is really good. तर हामीले गर्दा आएको भनेर ठुक्क गर्नु चाहिँ त्यस्तो राम्रो हुँदैन।
जस्तै बालेन सर र तपाईँहरूको पार्टीको यो सिमिलर खालको कुरा छ नि त, इस्टाब्लिसमेन्ट पोलिटिक्सलाई रिजेक्ट गरौँ, नयाँ मान्छे आउँ, रुल गरौँ। अनि हामीले उहाँलाई चाहिँ यो पार्टीमा ल्याउन चाहिँ ट्राई गरेको हो कि होइन?
यसो उहाँ आउन ट्राई गर्नुभएको हो, तर त्यतिखेर चाहिँ विवेकशील नेपाली दल चाहिँ साझा पार्टीसँग मिलेर विवेकशील साझा पार्टी भएको थियो। त्यसपछि यति बवाल इन्टरनल कन्फ्लिक्टहरू भयो, यति धेरै टर्मोइल्सहरू भयो कि उहाँ आउँछु भन्दा भन्दै पनि उहाँलाई लिएर आउनको लागि पनि त्यतिखेरको प्रेसिडेन्टहरू त्यति इन्ट्रेस्ट हुनु भएन। त्यो ऱ्याप स्याप गर्ने चाहिँ कहाँ छैन होला भन्ने लाग्यो।
किन?
जस्तै मान्छेहरूले त्यसरी जज गर्यो र जज गरिसके पछाडि जजमेन्ट पछि फेल खायो। मैले बुझेको सामान्य कुरो चाहिँ यही नै हो।
तपाईँको यो बालेनको कुरा गर्दाखेरि जुन पोलिसीहरू तपाईँले त्यो बेला ल्याउनु भएको थियो नि र जुन पोलिसी चाहिँ अहिले इम्प्लिमेन्ट हुँदैछ त्यो कम्पेयर गर्दाखेरि बालेन टर्म चाहिँ तपाईँ कतिको राम्रोले जज गर्नुहुन्छ, उहाँ कति इफेक्टिभ हुनुभएको छ कि छैन कि के?
सो अब हामीले चुनाव लड्दाखेरि जुन मेनिफेस्टोहरू लिएर आयौँ त्यो चाहिँ बालेनजीले बोक्नै पर्छ भन्ने काहीँ लेखा पनि थिएन, बोक्नु हुँदैन भनेर काहीँ लेखा पनि थिएन होइन। तर कति धेरै सिमिल्यारिटिजहरू त्यहाँ छ। एउटा सिमिल्यारिटी चाहिँ म ठ्याक्क सडक हेर्दाखेरि देख्छु कि त्यो भनेको चाहिँ बस स्टपमा चाहिँ पुरानो स्टाइलको त्यो बस बिसाउनेहरू देख्नु भएको छ कतै? बानेश्वर चौतारा टाइप होइन, फाल्चा भन्छ त्यसलाई, के भन्छ, फाल्चा भन्छ है।
चौतारा
त्यो चाहिँ हामीले चुनाव लड्दाखेरि चाहिँ त्यो एउटा इन्भिजन गरेको कुरा पनि थियो कि। अर्को चाहिँ हामीले हिँड्यो हिँड्यो लाग्ने काठमाडौँ भनेर इन्भिजन गरेका थियौँ भनेको काठमाडौँ भनेको चाहिँ धेरै ठुलो सहर होइन खासमा है। हाम्रो चाहिँ हिँड्ने बानी पनि एकदमै कम भइसक्यो, तर हिँड्नको लागि राम्रो फुटपाथ्सहरू पनि छैन, हिँडे पनि एकदमै धुलो मैलोहरू आउँछ, रुखहरू रोपिएको छैन। अहिले चाहिँ अब फुटपाथ्सहरूमा चाहिँ यो फेरि केही चेन्जेसहरू रिभाइज गरेको जस्तो देखिन्छ। अनि हामीले चाहिँ इलेक्ट्रोनिक मिडियमबाट धेरै सर्भिसेसहरू काठमाडौँ महानगरपालिकाले दिनुपर्छ भन्ने कुरा गरेका थियौँ, त्यो चाहिँ अहिले केही हदसम्म भइ पनि रहेको छ। ट्रान्सप्यारेन्सीको कुरा चाहिँ अझ स्ट्रङली आउनुपर्छ होला, अझ बाहिर आउनुपर्ने छ, बाँकी छ। अर्को सबैभन्दा राम्रो भएको चाहिँ हामीले सोचेको भन्दा पनि राम्रो भएको चाहिँ यो एसएलसी देशभरिबाट एसएलसी पास गरिसके पछाडि आउनेहरूले जुन स्कलरसिप पाएको छन्, जुन कम्पलसरी स्कलरसिप स्कुल्सहरूमा पाएको छन्, त्यो चाहिँ राम्रो लागेको छ। त्योभन्दा अगाडि चाहिँ त्यो कलेजेस, +2 कलेजेसहरूले पनि त्यो स्कलरसिप्सहरू चाहिँ कस्तोको लागि राख्थ्यो भनेदेखि चाहिँ ट्रान्सप्यारेन्ट हिसाबले राख्दैन थियो क्या। अलिअलि चाहिँ स्टुडेन्टहरूलाई दिने जो चाहिँ डिजर्भिङ छ, अलिअलि चाहिँ अब एकदम प्रोमिनेन्ट हर्ताकर्ता मान्छेहरूका छोराछोरीलाई जसले चाहिँ पे गर्न सक्छ उनीहरूको लागि राख्थ्यो। सो त्यसमा चाहिँ उहाँहरूले इन्फोर्स गर्नुभएको कुरा राम्रो छ। यद्यपि अझ धेरै हुन सक्ने कुरामा चाहिँ काठमाडौँको सेफ्टीमा इस्यु छ। काठमाडौँ अहिले तपाईँ राति 12 बजीसम्म ढुक्क, 12 बजी ढुक्कले हिँड्न सक्नुहुन्छ। काठमाडौँको नुक्स एन्ड कर्नर्स भन्ने क्वेसन सोध्यो भने छैन। नुक्स एन्ड कर्नर्स मात्र पनि होइन, मेन सडकै पनि आधा रात परे पछाडि हिँड्न सकिँदैन होइन। सो त्यस कारणले 24 घन्टा खुल्ने काठमाडौँ चाहिँ हामीले बनाउन सकेको पनि छैन। It's kind of difficult पनि। ट्रान्सपोर्टेसन लगायत फेडरल गभर्मेन्टसँगको चाहिँ कोअर्डिनेसन एकदमै गजब हुनुपर्छ। काठमाडौँ महानगरपालिका र फेडरल गभर्मेन्टको कोअर्डिनेसनहरू एकदमै गजब भएको भन्ने अवस्था छैन है। त्यो चाहिँ अब फेसबुक पोस्टबाट धेरै आइरहेको हुन्छ। फेसबुक पोस्ट हेरेपछि हामी पनि ल ल ल भनेर जङ्गिरहेको हुन्छ धेरैजना होइन। तर जुन अथोरिटीमा, जुन पोजिसनमा आफू छु, त्यो पोजिसनको केही हुनैपर्ने प्रक्रियाहरू चाहिँ पुरा गर्नुपर्छ। त्यो प्रक्रियाहरू चाहिँ अझ शीघ्रै गएर पुरा गर्ने पनि हो। सो मोरलेस म चाहिँ मोडरेटली सेटिस्फाइड छु अहिले भएको कुरामा। योभन्दा अगाडिकोमा चाहिँ म धेरै डिससेटिस्फाइड थिएँ, त्यो भन्यो भने अहिले अलिक बेटर आउनुपर्छ। योभन्दा अगाडिको गीता सुन्दरजीको पालामा चाहिँ भेरी डिससेटिस्फाइड उहाँले गर्नुभएको तौर तरिकामा चाहिँ।
सायद
यो पब्लिकली फेस नगर्ने कुरा छ नि, त्यो म काम भन्दा के अरे बोल्ने भन्दा म काम गर्छु भन्ने फ्याक्टर बढी हो कि इनेबिलिटी चाहिँ हो? मिडिया फेस गर्न नसक्ने, पब्लिक फेस गर्न नसक्ने, क्वेसन फेस नगर्न सक्ने इनेबिलिटी।
जवाफदेहिताको कमी होइन र यो?
I'm not the right person to answer this जस्तो लाग्छ मलाई, होइन? यो त ट्याक्कै बालाजीलाई नै यहाँ ल्याएर सोध्नुपर्ने कुरा हो। तर यसको लागि चाहिँ म जजमेन्ट गर्नको लागि एउटा सूत्र चाहिँ के भन्छु भनेदेखि म काम होइन, म बोल्ने होइन, काम गरेर देखाउँछु भन्नुपर्छ। काम भइरहेको छ भनेदेखि त ठिकै होला होइन? यदि काम भइरहेको छ भने ठिकै छ, बोल्दिनँ काम गर्छु भनेको थियो, काम गरिरहेको छ भन्ने कुरालाई लिएर जज गर्न सकिन्छ होइन? काम पनि जिरो छ, बोलेको छैन भनेदेखि चाहिँ अनि अझ धेरै क्वेसन राइज गर्नुपर्छ होला जस्तो मलाई लाग्छ। अब यो एबिलिटी इनएबिलिटी त अब मैले देख्न सक्ने पोजिसनमा छु।
हजुरले पोलिटिकल एक्टिभिजम त देखाउनु भएको छ, तर स्याडली इलेक्ट नभए पछाडि मान्छेहरूले यसले के गरिरहेछ भनेर एउटा कन्सटेन्ट नजर नराख्न सक्छ। हजुरले नेक्स्टचोटि अहिलेको रनिङ क्यान्डिडेट्सहरूभन्दा बेटर हुनको लागि के छ हजुरको प्लान?
मेरो प्लान चाहिँ सुरु गर्नलाई अब I think यही वर्षबाट चाहिँ सुरु गर्छु म नेक्स्ट टाइम इलेक्ट हुनको लागि चाहिँ गर्नुपर्ने एक्सर्साइजेसहरू।
हजुर।
र म चाहिँ अब आफूलाई पार्लियामेन्टमा देखिरहेको भएर पार्लियामेन्टेरियनको रूपमा म जान्छु भनेको कारणले चाहिँ मैले फर्स्टमा चाहिँ मेरो भोटर्सहरूलाई खासमा पार्लियामेन्टेरियनहरूले गर्ने कामै यति हो भनेर अवेर गराउनु पर्ने जरुरी छ। किनभने हाम्रोमा चाहिँ पार्लियामेन्टेरियनहरूलाई पनि मेरो घरमा धारो आएन, तपाईँलाई मैले भोट दिएको, तपाईँले चाहिँ धारो ल्याइदिनु भएन भन्ने कुरा बढी छ। सो एक्जिक्युटिभले गर्ने हो, हामी चाहिँ फेसिलिटेटर हुन सक्छौँ, तर हाम्रो काम भनेर चाहिँ लेख्ने, पढ्ने, पढ्ने कुरामा बहस गर्ने, यो देशको लागि फ्युचरमा चाहिने पोलिसिस के के हो, एकदमै पुरातन हाम्रो पोलिसिस लजहरू के के फलो गरिरहेछौँ, त्यसलाई अमेन्ड गर्ने के के, त्यसमा चाहिँ बढी हाम्रो एक्सर्साइज हुने हो। र सँगसँगै पार्लियामेन्ट भइसके पछाडि, पार्लियामेन्टमा भइसके पछाडि डोरवे चाहिँ मन्त्रालयको लागि खुल्छ, एक्जिक्युटिभको लागि पनि खुल्छ, तर पहिला प्र्याक्टिस त त्यहाँबाट हुनु।
हजुरको विकिपिडिया पेजले हजुरलाई इन्डिपेन्डेन्ट भनेर भने
इन्डिपेन्डेन्टले मलाई त पार्टीबाट निकाल्नु भएको थियो नि त रविन्द्र मिश्रजीले।
त्यो कुरा अलिक हामीले बुझाउन पाऊँ, बुझ्न पाऊँ न हामीले त्यो पार्ट।
त्यो ओके। सो विवेकशील साझा पार्टी भन्ने पार्टी बन्यो 2074मा, जब लोकल इलेक्सन्स कम्प्लिट भयो। लोकल इलेक्सन्स कम्प्लिट हुनुभन्दा अगाडिको अलिकति कन्टेक्स्ट बुझौँ। विवेकशील नेपाली दल चाहिँ 2069 देखि नै पोलिटिकल पार्टीको जर्नी सुरु गर्दै गर्दै आएको हो होइन? र साझा पार्टी चाहिँ 2073को एन्डतिर साझा पार्टी खोल्ने भनेर पार्टीको प्रक्रियामा गयो। साझा पार्टी चाहिँ एकदमै पहिले काम गर्नुभएको भेटेरान मान्छेहरू भनौँ, उहाँहरूबाट खुल्न लागेको पार्टी थियो। जस्तै रविन्द्र मिश्र भन्ने एकजना बिबिसीको वरिष्ठ पत्रकार हुनुहुन्थ्यो, उहाँले चाहिँ बिबिसी पनि छोडेर ठ्याक्क उहाँको रिटायरमेन्ट हुने दिन पनि आइरहेको थियो, त्योभन्दा एक महिना जति अगाडि उहाँले छोडेर पनि आउनुभयो। अनि पहिले आफ्नो करियरमा केही न केही गरेर सेट भएको, अब रिटायरमेन्टको फेजमा जानुभएको धेरैजना हुनुहुन्थ्यो। उनीहरूले चाहिँ अब पोलिटिकल पार्टी नै आएर चाहिँ देशको लागि केही गर्नुपर्छ भनेर साझा पार्टीको एउटा ग्रुप फर्म गर्नुभयो। त्यो पार्टी भइसकेको थिएन। विवेकशील नेपाली दल चाहिँ अलि अगाडिदेखि एक्जिस्टेन्समा थियो र हामीलाई चाहिँ मान्छेहरूले अलिक पत्याउन थाल्नु भएको चाहिँ 2072 सालमा भुइँचालो जाने बित्तिकै हामी विदिन हाफ एन आवर मोबिलाइज भएको थियो कि। सो त्यसको कथा छुट्टै छ, त्यो मलाई सबभन्दा मनपर्ने कथा मध्येको एउटा, अब बितिसक्यो कथा भन्नु पऱ्यो त्यसलाई। विवेकशील नेपाली दलबाट अब इलेक्सन लड्ने भन्ने हाम्रो कुराहरू भइसक्यो, म चाहिँ क्यान्डिडेट भनेर पनि अगाडि आइसकेँ। त्यस्तै साझा पार्टीबाट चाहिँ हाम्रो पूर्व सचिव एकजना हुनुहुन्थ्यो, उहाँको नाम किशोर थापा, उहाँ स्टिल हुनुहुन्छ, उहाँ आर्किटेक्ट पनि हो, उहाँ चाहिँ लड्ने भनेर कुरा हो। हामीहरू दुईजना चाहिँ मिलेर कोही मेयर कोही उपमेयर भएर पनि लडौँ भन्ने मिटिङ्सहरू भयो र त्यो चाहिँ के भन्ने कन्क्लुड भएन, अग्रिमेन्टमा पुगेन। सो हामी दुवैजनाले छुट्टा छुट्टै लड्यौँ र यतापट्टि हाम्रो तर्फबाट म जो लडिरहेको थिएँ, हामीले चाहिँ 23,500 मत पायौँ भनेदेखि चाहिँ हाम्रोभन्दा ठ्याक्कै 5,000 कम मत चाहिँ किशोरजीले प्राप्त गर्नुभयो।
त्यस पछाडि चाहिँ देशैभरिबाट तपाईँहरू किन छुट्टै छुट्टै लडेको, you have to unify, तपाईँहरू एउटा भएर चाहिँ स्ट्रङ भएर काम गर्नुपर्छ, आउनुपर्छ भन्ने प्रेसर पनि आयो। हामीहरूलाई पनि अब ठ्याक्कै पार्लियामेन्ट्री इलेक्सन आउँदैथ्यो ल हो भन्ने लाग्यो हाम्रो पार्टीको चाहिँ सिनियर लिडर्सहरूलाई पनि। अनि त्यतिखेर ल पार्टीभित्र धेरैजनालाई बुझाउने सम्झाउने कुरा भयो, पार्टीभित्र यस अर नो जाने कि नजाने भन्ने कुरामा भोटिङ भयो। भनेपछि मेजोरिटीले ल हुन्छ युनिफाई गरौँ भनेपछि we unified for the first time 2074को श्रावणमा होइन युनिफाई भयो। युनिफाई भइसके पछाडि स्ट्रगल्सहरू सुरु भयो। अब त यो स्ट्रगल भनेको चाहिँ अब दुइटा डिफ्रेन्ट पर्सनालिटीहरू युनिफाई भएको जस्तो थियो क्या त्यतिखेर। अनि हामीले 2074को इलेक्सन लड्यौँ, फेडरल इलेक्सन। त्यतिखेर चाहिँ चार्म एकदम गजबको थियो, तराजु, यसपालि तराजु भन्ने थियो, तराजु चुनाव चिन्ह हो हाम्रो। र चार्म गजबको हुँदा हुँदै फेडरल लेभलमा चाहिँ हामीले सिटहरू जित्न सकेनौँ, तर बागमती प्रदेशमा चाहिँ तिनवटा सिट जित्यौँ समानुपातिकबाट। बुझ्नुहुन्छ समानुपातिक भनेको?
हजुर।
ओके, समानुपातिकबाट चाहिँ 3वटा सिट जित्यौँ र 3जना हामी पार्लियामेन्टेरियनहरूलाई हामीले त्यहाँ पठायौँ। पार्टीभित्र चाहिँ एकदमै धेरै स्ट्रगल्सहरू सुरु भयो, एकदमै धेरै पेटी पोलिटिक्सहरू, क्राइसिसहरू सुरु भयो।
कस्तो क्राइसिस?
कस्तो क्राइसिस भन्दाखेरि चाहिँ विवेकशीलको तर्फबाट चाहिँ मेजोरिटी यङ, मिड ट्वेन्टिजको मान्छेहरू, केही मान्छेहरू मिड थर्टिजको, अनि निकै कम अर्ली फोर्टिजको। उताको धेरै मान्छेहरू मिड फोर्टिज, फिफ्टिज, सिक्सटिजको हुनुभयो। र त्यस पछाडि चाहिँ गर्ने तरिकाहरूमा जस्तै युथहरू चाहिँ कस्तो, यङ युथ एक्टिभिस्टहरू चाहिँ कस्तो भने केही आयो भने गर्ने खालको हुन्छ क्या, रियाक्टिभ पनि प्रोएक्टिभ पनि, सबै खालको चाहिँ उनीहरूको क्यारेक्टरहरू छ। तर जो सबै कुरा बुझेर धेरै भोटो फटाएर आउनु भएको हुन्छ बुजुर्ग सिनियर व्यक्तिहरू, होइन कुर्नु हेरौँ, धैर्यताको साथ गरौँ भन्ने बढी हुन्छ। सो एनर्जी म्याच भन्ने एउटा कुरा। र अर्को कुरा चाहिँ विवेकशील नेपालीलाई चाहिँ पोलिटिकल पार्टी होइन, पोलिटिकल नेचरै छैन भन्नुहुन्थ्यो उहाँहरूले धेरै होइन। अब पोलिटिकल पार्टी होइन भने इलेक्सन लडिसक्यो, इलेक्सन लडेर पोलिटिकल्ली चाहिँ आफूलाई निखार्दै निखार्दै आएको छ। हो, एक्जिस्टिङ पोलिटिकल पार्टी जस्तो हामी कहिले पनि थिएनौँ, नयाँपन लिएर आउन खोजेका थियौँ र उहाँहरूलाई चाहिँ त्यो कुरा मन पनि परेन, उहाँहरूले नकार्दै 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 जानु पनि भयो। र यस्तो सिचुएसन क्रिएट भइसकेको थियो कि त्यो मेन्टली पनि एकदमै थकित हुने, गाह्रो हुने सिचुएसन क्रिएट भइसकेको थियो मोस्ट अफ अस है। अनि एउटा पोइन्ट चाहिँ यस्तो आयो, अब त्यो अरू पोलिटिकल पार्टीहरूमा देखिने जस्तै सत्ता दाउ जस्तो देखिन थाल्यो कि त्यो नम्बर गेम्स भनेर भन्छ, उहाँहरूले आफ्नो नम्बर बढी बनाउने अनि त्यसपछि हामीलाई पेलिने। जस्तै मिटिङ्सहरूमा जाँदाखेरि त जसले मेजोरिटीले एउटा एजेन्डा सपोर्ट गर्छ त्यही एजेन्डा पारित हुन्छ नि त। त्यस्तो गर्न थालिसके पछाडि चाहिँ ल this is it, we can not go any further भनेर हामीले चाहिँ त्यो युनिफिकेसनलाई तोडिदियो। पार्टी फुट्यो भन्छ ठेट भाषामा होइन, पार्टी फुट्यो। पार्टी फुटेपछि अब फेरि यात्रा सुरु भयो। टाइम कसरी स्पेन्ड जाँदो रहेछ मान्छेको है। 74मा एकीकरण भयो, 74 75मै हाम्रो पार्टी जाडो महिनामा फुटेको भनेपछि 74कै जाडो महिनातिर फुटेको, पुसमा जस्तो, पुसमा फुट्यो।
सो त्यो टाइममा चाहिँ हजुर
म विवेकशील नेपाली दलमै थिएँ, म त संस्थापक पनि भएँ विवेकशील नेपाली दलको। अनि हामीले फेरि यात्रा गऱ्यौँ, प्रदेश यात्रा भनेर, जहाँ जहाँ आफ्नो साथीहरू हुनुहुन्छ हामीले उहाँहरूलाई चाहिँ अब जस्टिफाई गर्नु पऱ्यो, यो कारणले पार्टी फुट्यो, यो कारणले गर्न सकिएन, let's reunite होइन, let's recollect our energies, this and that भनेर बुझायौँ। फेरि एक्लै काम गर्न खोज्यौँ, काम गर्न खोज्यौँ, तर अब रिसोर्स कम भइसक्यो। हामी एक्लै हुँदाखेरि पहिला जेन्सी सामान, डेस्क बेन्चदेखि लिएर कम्प्युटर सम्प्युटर सबै एकीकरण भनेर अर्को पार्टीमा लगिसक्यो। अनि मान्छेहरूको मनोबल पनि कम भयो, देख्ने जनताहरूले पनि तपाईँहरू पनि पुरानो पार्टी जस्तै कहिले टुट्ने कहिले फुट्ने, what is this भन्न थाल्यो, गाली गर्न थाले। त्यस पछाडि लो हुँदै गयो। तर त्यो सँगसँगै चाहिँ हामी जस्तो मान्छेहरूको उमेर बढ्दै गयो। जस्तै 21 वर्ष त म सधैँ घुम्न आउन सक्दिनँ नि, त्यतिखेर 22-23 वर्ष भएँ। जिन्दगीले पनि अब करियरले पनि त अब पास गर, ब्याचलर्स पास गर, जब गर्ने हो कि बिजनेस गर्ने हो कि अगाडितिर जाउँ भन्न थाल्यो। सो सबै कुराहरू चाहिँ एउटा पोइन्टमा आउँदै गयो, जगल हुँदै गयो। र हाम्रो लागि हामी चाहिँ सेकेन्डचोटि नै युनिफाई भयौँ है। बेला बेलामा सम्झिँदा इन्ट्रेस्टिङ पनि छ, बेला बेलामा बोरिङ पनि छ। सेकेन्डचोटि युनिफाई हुनुको कारण चाहिँ उपनिर्वाचन भएको थियो कास्कीमा। कास्कीमा उपनिर्वाचन हुँदाखेरि फेरि विवेकशील नेपाली र साझा त्यतिखेर उहाँहरू साझा पार्टी भनेर नाम बनाइसक्नु भएको थियो। लड्यौँ, लड्दाखेरि यस्तो कम मत आयो हामी दुवै पार्टीको उम्मेदवारहरूको। अनि त मान्छेहरूले त भोट माग्न जाँदाखेरि त कुटौँला पिटौँला जस्तै गर्न थाले कि है। अब अर्को भोलुन्टियरलाई कुटौँला पिटौँला गरेपछि उसले मलाई ल्याएर राखिदिने, होइन उहाँसँग कुरा गर्नु, उहाँ मेन मान्छे हो। मेन अब फेसले गर्दा चिने मान्छे भनेर गर्दा त मेन हो, तर पार्टीको हायरार्कीमा सुपर मेन पनि होइन।
बोल्नु हुनुहुन्छ त?
अनि त्यो पोइन्टमा चाहिँ ल पार्टी फेरि युनिफाई गर्नुपर्ने पोइन्ट आयो भन्ने भयो। तर मैले चाहिँ then and then एउटा के भन्ने, एउटा चाइल्डिस डिसिजन लिएँ कि स्ट्रङ डिसिजन लिएँ थाहा छैन। Then and then मैले के डिसिजन लिएँ भनेदेखि पार्टी फेरि युनिफाई हुन्छ, तर फेरि सेकेन्डचोटि पनि पार्टी ब्रेक हुने पोइन्टमा जान्छ भनेदेखि चाहिँ म न एउटा ग्रुपमा हुन्छु न अर्को ग्रुपमा हुन्छु भनेर चाहिँ मैले मेन्टल्ली आफूलाई चाहिँ तयार गरेँ। किनभने त्यो भयो भने चाहिँ अति नै धेरै चाइल्डिस हुन्छ, म चाहिँ हुन सक्दिनँ भनेर मैले चाहिँ आफूलाई मेन्टली ग्रुम गरेँ। सेकेन्डचोटि युनिफाई भयो। सेकेन्डचोटि युनिफाई हुँदा रविन्द्रजीले नै एकदम प्रेस गर्नुभयो, युनिफाई गर्नुभयो। त्यस पछाडि चाहिँ रविन्द्रजीले जज्बात बदलिदिए, यो बदलिदिए, जस्तै अब चाहिँ मलाई राजा चाहियो, अब त यो देशमा राजा चाहिन्छ, त्यही भएर म मार्ग परिवर्तन गर्छु, विचारभन्दा माथि देश हुन्छ भनेर एउटा विचार लिएर आउनुभयो। त्यो चाहिँ उहाँको पर्सनल विचार हो। यदि त्यो चाहिँ सामान्य अरू मेम्बरबाट आएको भए चाहिँ केही न केही भनेर हुन्थ्यो। पार्टी प्रेसिडेन्टले मार्ग परिवर्तन गर्छु भने पछाडि चाहिँ एकदमै धेरै क्राइसिस आयो पार्टीमा। अरूले भने सामान्य हुन्थ्यो। पार्टी प्रेसिडेन्टलाई चाहिँ institution, party president, president institution जस्तै हुन्छ। जस्तै एमाले भनेको केपी बा, केपी भनेको एमाले भन्ने पोइन्ट एउटा आउँछ नि होइन, त्यस्तो त्यस्तै भइसकेको हुन्छ। र त्यतिखेर चाहिँ हामीहरू जो जसले चाहिँ रङ हो भन्यो, हामीहरूले भित्रबाट प्रोटेस्ट गऱ्यौँ, this is रङ, यो गर्न मिल्दैन भनेर। हामीहरूले पनि आफ्नो वैचारिक धारणा भनेर चाहिँ एउटा डकुमेन्ट पनि पब्लिस गऱ्यौँ। रविन्द्रजीले एकदम भन्थे कोसिस गर्नुभयो, अरू मान्छेहरूलाई पनि सेन्ट्रल कमिटीमा लिएर आउनुभयो। सेन्ट्रल कमिटीमा ल्याएपछि नम्बर्स बढ्छ, नम्बर्स बढेपछि मिटिङ हुँदाखेरि चाहिँ उहाँले होल विवेकशील साझा पार्टीलाई नै राप्रपा पार्टीसँग मिलाउने भन्ने खालको कुरा आयो, अथवा विवेकशील साझा पार्टीलाई नै मार्ग परिवर्तन गराएर जसको बेस नै रिपब्लिक देशलाई मान्ने, फेडरलिजम मान्ने भन्ने बेसमा खुलेको पार्टीलाई चाहिँ राजा लिएर आउनुपर्छ भन्ने पार्टी त्यो विचारमा पुर्याउने उहाँको कुरालाई चाहिँ हामीहरूले मान्न सकेनौँ। मान्न नसक्दाखेरि हामीहरूमाथि एकदमै धेरै विचलन भयो, एउटै पोइन्टमा हामी हिँड्न सकेनौँ। र उहाँले यसरी जो जसले प्रोटेस्ट गर्यो उहाँलाई कारवाही गर्न थाल्नुभयो। कारवाही मध्ये पर्ने मध्येमा म आफ्नै पार्टीबाट निकालिएँ होइन, निकाल्नु पनि भयो, मैले पनि राजीनामा दिएँ, म नि बस्दिनँ यो पार्टीमा।
कुन पोइन्टमा राजीनामा
खै एउटा एउटा पोइन्टमा भयो, यति धेरै गाह्रो भइसकेको थियो कि त्यो गाह्रो भएको पोइन्ट त म अहिले पनि धेरै सम्झिन चाहन्न। सायद कुनै दिन इलेक्ट भन्छ, काम गरेर देखाइन्छ र त्यो काम गरिसके पछाडि चाहिँ कति गाह्रो भयो ती कुराहरूले भनेर म प्रसारण गरौँला होइन। अनि त्यस पछाडि ठ्याक्क मैले त्यही बेलामा नै हो म काठमाडौँको मेयरमा पनि उठ्दिनँ भनेर डिसाइड गरेँ। काठमाडौँको मेयरमा उठ्नुपर्छ भनेर साथीहरूले मिटिङहरू गर्न थाल्नु भएको थियो। ठ्याक्क बालेनजीको क्याम्पेनहरू सुरु भइसकेको थियो होइन। Thank you. अनि बालेनजीको क्याम्पेन सुरु भइसकेको थियो, बालेनजीलाई मान्छेले मन पराउन थालेछन् भन्ने कुरा पनि देखिसकेको थियो। साथीहरूले चाहिँ म पोलिटिक्समा एकदम रमाइलो हुन्छ कि म त कति धेरै साथीहरूको अहिले नाम लिँदिनँ, तर तिमी होइन भने म हो भनेर जुर्मुराउने साथी पनि हुनुहुन्थ्यो होइन। अनि म त होइन भन्नेमा म क्लियर भइसकेको थिएँ। म किन होइन भन्नेमा क्लियर भइसकेको थिएँ भनेदेखि विवेकशील नेपालीको जुन खालको स्कुलिङ थियो, अब 74देखि 79सम्म चाहिँ सबै पार्टीको कन्फ्लिक्टभित्र फस्या छ, काठमाडौँको भोटर्सहरूलाई रिअपिल गर्न गएको छैन, अनि अहिले म फेरि कसरी जान सक्छु भन्ने मेरो आफ्नो डिलेमा थियो, मेरो ठुलो एथिकल क्वेसन थियो। त्यो पुरै टाइममा म पार्टीभित्र अल्मलिएको हो नि त, पार्टी पनि अल्मलिएको हो नि त। अनि पार्टी फेरि मलाई चुनाव लडाएर चाहिँ चुनावको भोटमा टेकेर उफ्रिन चाहिँ म अब दिन्न, म अब बलिको बक्रा बन्दिनँ भनेको, योभन्दा अगाडि बने चाहिँ होइन है फेरि होइन, अब चाहिँ म बन्दिनँ भनेको। अनि मैले मानिनँ, मैले चाहिँ यस्तो भनेँ, अब गाली गर्नेले गाली गर्नुभयो, धेरैले चाहिँ त तिमी उठ्नु पर्थ्यो, तिम्रो सेकेन्ड चान्स हुँदाखेरि राम्रो हुन्थ्यो भन्नुभयो। राम्रो पनि
सेकेन्ड चान्स फर्स्ट चान्स भन्दा के कसरी बेटर थियो र के थियो फरक?
सेकेन्ड चान्स हुन सक्थ्यो किनभने पिपल अलरेडी न्यू मी नि त होइन, मान्छेलाई सबभन्दा पहिला थाहा छ त चिनेको छ कि छैन भन्नेमा हुन्छ नि त। सो चिन्नु भएको हिसाबले बेटर पनि हुन्थ्यो होला, तर मनस्थिति वाइज नै बेटर भन्ने पनि होइन मेरो लागि।
मैले भन्दैन। सो मैले लामो एउटा कागज लेखेर म उठ्दिनँ भनेर भने, जुन कागज धेरैले पढ्दा पनि पढेनन् है। पढ्न पढ्थ्यो, पढ्दैन थियो, अब पछि थाहा हुँदै जाला, पढ्नु भएन। अनि त्यस पछाडि चाहिँ अब इन्डिपेन्डेन्ट सुरु भयो। फेरि त्यो कुरामा चाहिँ म एकदम ऱ्याडिकल भएँ। इन्डिपेन्डेन्ट भनेपछि म इन्डिपेन्डेन्ट, म कसैको साथ नलिकन चाहिँ जान्छु भनेर मेरो उसलाई हस्बेन्डलाई चाहिँ बहुत दुःख दिएँ मैले, किशोरलाई, किनभने अपरेसन्स म्यानेजर पनि उही, फन्ड रेजर पनि उही, IT पनि उही, सबै सबै म चाहिँ लड्छु भनेर हस्बेन्डलाई दुःख दिएँ, सासू ससुराहरूलाई दुःख दिएँ। मेरो फर्स्ट डोनर मेरो ससुरा हुनुहुन्थ्यो, चेक काटेर दिनुभयो। मेरो प्राइम क्याम्पेनर मेरो सासू हुनुहुन्थ्यो, सँगसँगै मसँग हिँड्नु भएको थियो होइन घरमा। अनि म्यानेजमेन्ट सम्हालिदिने मम्मी हुनुहुन्थ्यो, भोलिन्टियर्सहरूलाई खानाहरू खुवाउनु पर्ने टाइपको त। सो त्यो चाहिँ
रिसर्च गरेरै खोज्नु भएको के
फ्यामिली सपोर्टेड इलेक्सन भयो। त्यतिखेर चाहिँ मेरो लागि इलेक्सन महत्त्वपूर्ण चाहिँ बुथमा भोटमा मैले एकदमै आकाश खसाउँछु भन्ने थिएन, तर जुन 5-7 वर्ष चाहिँ टर्मोइल भएको थियो मेरो मनमा, मस्तिष्कमा, म फेरि फर्किन सक्दिनँ होला, फेरि उभिन सक्दिनँ होला भन्ने एउटा नराम्रो भोइड जुन क्रिएट भएको थियो, त्यसलाई हराउनको लागि थियो। र मेरो भोट अनेस्टली राम्रो आएको छैन होइन, एकदमै जति भोट लिएर आएको छ भन्दा कैयौँ गुणा कम आएको छ। तर पनि एउटा कुरामा म अहिले जितेको छु, यो कुरा जुन यो माइन्डले चाहिँ अब त सक्दैनस्, अब होइन भनेको थियो, त्यो कुरालाई हराउन चाहिँ सक्सेसफुल भएको छु। र मेरो पर्सनल विन चाहिँ अरूहरूले देख्दाखेरि चाहिँ बहुत नराम्ररी पछाडि हो, नराम्ररी पछारेको पनि हो, तर मेरो लागि चाहिँ पर्सनल विन त्यतिखेर भएको हो। सो इन्डिपेन्डेन्ट त्योबाट आयो। फेरि इन्डिपेन्डेन्ट भनेर जाँदा पनि बहुत गाली खायो है, कहाँ इन्डिपेन्डेन्ट, विवेकशीलको मान्छे होइन, भरे विवेकशील भनेको छ, भरे साझा भनेको छ भनेर। सो मैले के बुझेँ भनेदेखि इन्डिपेन्डेन्ट भनेर नयाँ अनुहारलाई चाहिँ स्वीकार हुन्छ, पुरानो अनुहारलाई चाहिँ लगभग इन्डिपेन्डेन्ट भन्न मिल्दैन रहेछ। म चाहिँ खासमा इन्डिपेन्डेन्ट, प्योरै इन्डिपेन्डेन्ट त्यही पार्टीको कोही सपोर्टै नभइसके पछाडि अनि मैले सेलरोटी चुनाव चिन्ह पनि ल्याएको थिएँ, आफूले पहिला बिजनेस पनि गरेँ, राम्रै हुन्छ भनेर झन् गिज्याउने पोइन्टमा पो पुग्यो। तर मलाई त्यो गिज्याएको पोइन्टले त कहिले पनि धेरै असर गरेको छैन। इन्डिपेन्डेन्टको कथा चाहिँ त्यस्तो छ, पार्टीभित्र गइसके पछाडि सजिलो हुन्छ भन्ने हुँदैन रहेछ, नयाँ पार्टी खोल्न बहुत सजिलो भन्ने त झनै हुँदैन रहेछ होइन। एक्जिस्टिङ पार्टीलाई बरु सुधार्न सकिन्छ भनेर एउटा त्यहाँको ठुलै समूह लाग्यो भने सिस्टमेटिक रूपले त्यो बिल्ड हुँदै जान सक्छ। तर नयाँ पार्टी एकैचोटि सुध्रिन्छ भन्दैन, सुध्रिन्छ होइन कि नयाँ पार्टीलाई चाहिँ
नयाँ पार्टीलाई अलिकति जसले लजिकली हेर्दैन पार्टीको, म यो पार्टीलाई भोट गर्छु भन्ने जनता थुप्रै छन् कि, त्यस्तो मान्छेले त त्यसरी
हो कि। तर एकचोटि भोट गर्नु र पार्टी बिल्ड हुनु भन्ने चाहिँ फरक कुरा हो। कुनै पनि इन्स्टिट्युसन बिल्ड हुनु भन्ने चाहिँ त्यो इन्टायरली फरक कुरा हो। त्यो बिल्ड भइसके पछाडि चाहिँ त्यो इन्स्टिट्युसन अटो मोडमा चल्नुपर्छ। त्यहाँ चाहिँ प्रेसिडेन्ट एउटा मान्छे होस्, एउटा टाउके होस् या नहोस्, त्यो पार्टी चलिरहनुपर्छ। जस्तै पुरानो पार्टी चाहिँ, पुरानो पार्टीको चाहिँ प्रेसिडेन्टहरू कोहीहरू चाहिँ भएन र उनीहरू एक्सपायर भयो, उनीहरू गाह्रो भयो भनेदेखि पनि उसलाई रिप्लेस अर्कोले आएर गर्छ, त्यो चलिरहन्छ, त्यो अटोमा गइसक्यो। नयाँ पार्टी अटोमा गएको छ त फेरि उहाँ नै हुनपर्छ, उहाँ भएन भने पार्टी चकनाचुर हुन्छ भन्ने पोइन्टमा जबसम्म छ त्यो भनेको इन्स्टिट्युसन कमजोर हो भनेर हामीले बुझ्न सकिन्छ।
पोलिटिकल आइडियोलोजी चाहिँ थाहा भयो क्या, यहाँसम्म बसियो होइन, यो 1.5 घन्टामा चाहिँ तपाईँको हिस्ट्री धेरै थाहा भयो होइन, तपाईँको फ्युचर भिजन र अनि पोलिटिकल आइडियोलोजी तपाईँले भन्नु भएन कि, तपाईँको सङ्घर्ष व्यक्तिगत कुरा गर्नुभयो होइन, तपाईँले पार्टीमा देखेका कुरा गर्नुभयो, तर हजुरको अब फ्युचरको भिजन चाहिँ के छ भन्ने कुरा हो।
ओके, मेरो पर्सनल आइडियोलोजी, पोलिटिक्सप्रतिको आइडियोलोजी सोध्नु भएको हो कि मैले कुन चाहिँ पोलिटिकल आइडियोलोजी लिन्छु भनेर सोध्नु भएको हो कि?
हजुर भन्नुहोस्। हजुर, हजुरको पोलिटिकल आइडियोलोजी के हो, हजुरको स्वार्थ के हो भन्नु खोजेँ मैले। हजुर स्वार्थ हुन्छ नि, पहिला व्यक्तिगत स्वार्थ हुन्छ कुनै पनि मान्छेको, त्यसपछि कुनै समुदायसँग जोडिन्छ। तपाईँले भने जस्तो मिनबहादुर गुरुङले चाहिँ हाम्रो एमाले पार्टीलाई चाहिँ डोनेसन दिनुभयो, उहाँको केही स्वार्थ होला अवश्य, बिना स्वार्थ कसैले दिँदैन। अब त्यो पार्टीगत रूपमा त्यो समुदायप्रतिको स्वार्थ होला, त्यसपछि जो व्यक्ति पुग्छ त्यहाँको दलीय स्वार्थ होला। अनिखेरि अहिलेको हेर्दाखेरि दलीय स्वार्थभन्दा हामी माथि उठ्न सकेका छैनौँ, राष्ट्रिय स्वार्थ छैन। हजुरले भन्नुभयो म प्याट्रियोटिक हो, हजुरको प्याट्रियोटिक भएको र हजुरको फ्युचर भिजन चाहिँ हामीले बुझ्न सकेन क्या। हामीले हिस्ट्री बुझ्यो, हजुरको भुइँ बुझ्यो, तर हजुरको माथि अब आगामी दिनहरू के छ हजुरले कुनै पनि दिनु भएन कि, हिन्ट पनि दिनु भएन, हजुर के छ अगाडि जाने?
सो पोलिटिकली मैले लिएको आत्मसात गरेको विचार भनेको चाहिँ अहिले संविधानले जे भनेको छ त्यही नै हो। संविधानले जे जे मानेको छ, रिपब्लिक देश भनेर मानेको छ, धर्मनिरपेक्ष भनेर मानेको छ, मैले त्यसलाई नै मान्छु। तर यो संविधानमा चाहिँ अमेन्डमेन्ट लिएर आउनुपर्छ र डाइरेक्टली इलेक्टेड एक्जिक्युटिभ हेड हुनुपर्छ भन्ने चाहिँ that's my political ideology. म 2084मा चुनाव लड्दै गर्दाखेरि चाहिँ this is one of the major points जुन मैले जनताको अगाडि राख्छु। हामीहरूलाई भोट दिनुहोस्, हामीहरूको सङ्गठन, हामीहरूको धेरैजना जमात भइसकेपछि हामी डाइरेक्टली इलेक्टेड एक्जिक्युटिभ हेडको लागि चाहिँ अगाडि बढ्छौँ भनेर।
हजुरले व्यवस्था परिवर्तन हजुरको लक्ष्य होइन भन्नुभएको थियो। अब डिरेक्टली इलेक्टेड हेड लिएर आउनु त अहिलेको त व्यवस्था परिवर्तन हो त।
होइन, व्यवस्था परिवर्तन हो, तर व्यवस्था परिवर्तन गरेर पुरानो बाटो चाहिँ होइन। व्यवस्था परिवर्तन गरेर राजा ल्याउने, राजा ल्याउने चाहिँ होइन।
पुरानो पार्टीको हिस्ट्री छ, पुरानो पार्टीहरूको आइडियोलोजी छ होइन। अनिखेरि उनीहरूले सङ्घर्ष गरेर यहाँसम्म आउन परिश्रम गरेको छ। सडनली उनीहरूको परिश्रमलाई चाहिँ हटाएर चाहिँ अनिखेरि नयाँ आइडियोलोजी लिएर
उनीहरूको परिश्रमलाई हटाउने नै होइन। खासमा डाइरेक्टली इलेक्टेड एक्जिक्युटिभ हेड लिएर आउने कुरा त संविधान बन्दाखेरि नै आएको थियो। संविधान बन्दाखेरि नै धेरै धेरै संविधान, मैले आफ्नो कुरा नि राख्दैछु, संविधान बन्दाखेरि नै डिरेक्टली इलेक्टेड एक्जिक्युटिभ हेडहरू चाहिँ राख्नुपर्छ, डिरेक्टली इलेक्टेड एक्जिक्युटिभ हेडको कुरा आउनुपर्छ भनेर शीर्ष दलको नेताहरूले मानि पनि सकेको थियो।
हजुर संविधानमा जे छ त्यही नै हजुरको आइडियोलोजी भन्नुभएको थियो।
तर फेरि उहाँहरू बिच के कुरा मिल्यो मिलेन आफ्नो ठाउँमा छ। तर हाम्रो चाहिँ 5 वर्षमा प्रधानमन्त्री चाहिँ फेरिरहने, तिन चारचोटि, तिन चारचोटि फेरिरहने कुरालाई चाहिँ हटाउनुपर्छ। यसको लागि संविधान अमेन्डमेन्ट गर्नुपर्छ। र यो त मेरो पोलिटिकल पार्टीको म्यानिफेस्टोले पनि भन्छ, पोलिटिकल दस्तावेजले पनि यही नै भन्छ, हामीले चाहिँ डाइरेक्टली इलेक्टेड एक्जिक्युटिभ हेड। तर यसमा चाहिँ अझ हाम्रो एउटा क्ल्यारिटी के छैन भनेदेखि एक्जिक्युटिभ हेडमा पनि प्राइम मिनिस्टर सिस्टम हो कि प्रेसिडेन्सियल सिस्टम भन्नेमा चाहिँ पार्टी नै एउटा पोइन्टमा अझ आइपुग्न सकेको छैन। म पर्सनली पनि एउटा पोइन्टमा अझै आइपुग्न सकेको छैन, त्यसमा
पर्सनली पनि आइपुग्नु भएको छैन।
आइपुगेको छुइनँ।
किन?
त्यसमा चाहिँ अर्को त्यो सँगसँगै अर्को लाग्ने चाहिँ हामीहरूले भनेको पनि छौँ, अझ धेरै स्टडी त्यसमा हुनुपर्छ। जस्तै फ्रान्सको जस्तो सिस्टम छ, जो चाहिँ पार्लियामेन्टेरियनहरू हुन्छन् उनीहरू चाहिँ क्याबिनेटमा हुँदैनन्, त्यो सिस्टम पनि राम्रो लागेको छ। जस्तै क्याबिनेटमा हुने चाहिँ क्याबिनेटको लिडरले चाहिँ आफैले चुज गर्न मिल्यो, एक्सपर्ट्सहरू क्राइटेरियाहरू सेट हुन्छ, तर पार्लियामेन्टेरियनलाई नै क्याबिनेटमा नपठाउने भन्ने एउटा सिस्टम पनि हामीले चाहिँ त्यसलाई अगाडि लिएर आउन सकिन्छ भनेर हेरेका छौँ। अर्को चाहिँ नो भोटको सिस्टम अहिलेसम्म छैन, नन अफ the above भन्ने कुरा, नो भोट हामीलाई लिएर आउन मन छ। चुनावमा उठ्दै गर्दाखेरि नि जस्तै हाम्रोमा चाहिँ कहिलेकाहीँ चाहिँ पेनहरू स्निक गरेर लगेर चाहिँ नो भोट अथवा जे पाइ त्यही लेख्नेसम्म भएको छ, तर सिस्टमेटिक हिसाबले इलेक्टोरल सिस्टमभित्र नै नो भोटको सिस्टम हामीले चाहिँ लिएर आउनुपर्छ भनेर भनिरहेको छ। त्यो चाहिँ पर्सनली मैले पनि मान्छु।
हजुरले म्यानिफेस्टो र आइडियोलोजीलाई एउटै बनाउन खोज्नुभयो होइन। हजुरले व्यवस्था परिवर्तन हजुरको लक्ष्य भन्नुभयो, तर मैले हजुरको आइडियोलोजी चाहिँ भनेको कसरी रुलिङ आइडियोलोजी के तपाईँले जस्तै ओके ठिक छ, तपाईँ यदि प्रत्यक्ष निर्वाचित भएर स्टेटको हेडमा पुग्नुभयो, हजुरको रुलिङ आइडियोलोजी चाहिँ के हुन्छ?
Very difficult question, very difficult question. मैले त अहिले एन्सर गर्न सक्छु कि सक्दिनँ पनि मलाई थाहा छैन। But I just have to think.
हजुर मेयरमा उठ्नु भएको थियो 21 वर्षको उमेरमा है, त्यतिखेर हजुरको मेयर भएर रुलिङ आइडियोलोजी के थियो त? अब त्यो त हजुर त्यतिखेरै उठ्नु भएको थियो होइन।
मैले हामी भनिरहँदाखेरि चाहिँ टेल this again कि मैले चाहिँ टिम भनेको भएर सधैँ हामी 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 नै भनिरहेको हुन्छु भन्ने त्यसमा चाहिँ नलिनु होला।
ओके,
सो हामीले चाहिँ प्रायः कुरा गरिरहँदाखेरि चाहिँ अब मेयर आफ्नो पोजिसनमा भयो, त्यस पछाडि स्थानीय कार्यपालिका भयो, त्यस पछाडि वडाहरू भयो, हामीले चाहिँ मेयरमा मात्रै टार्गेट गरिरहेको भएर पनि हाम्रो रुलिङ आइडियोलोजी चाहिँ अलिकति फ्ल भयो, हाम्रो लिडरसिपको आइडियोलोजी चाहिँ अलिकति फ्ल भयो भनेर पछि रियलाइज गऱ्यौँ। किनभने जबसम्म वार्डकै टिमहरू पनि हामीले आफ्नो टिममा लिएर आउन सक्दैनौँ, फुल फङ्सनिङ चाहिँ हुँदैन भन्ने चाहिँ हामीले अलिकति पछि रियलाइज गऱ्यौँ। त्यहाँ चाहिँ के न के टक्कर आउँछ भनेर। सो अहिले पनि तपाईँले यो भनिरहँदाखेरि चाहिँ पार्टीबाट एकजना दुईजना मात्रै सांसद निर्वाचित भयो भने पनि के हिसाबले सांसद भनिकन के काम गर्न सकिन्छ भन्ने कुरा चाहिँ देखाउन सकिएला, तर पुरै कायापलट भन्ने चाहिँ गराउन सकिँदैन।
स्टिल मैले एन्सर पाइनँ क्या, हजुरको रुलिङ आइडियोलोजी के हो क्या? स्टिल हजुरले भन्नुभयो हजुरको फ्ल थियो, हजुरले रियलाइज गर्नुभयो होइन। अब टाइम त धेरै भइसक्यो, हजुरले फ्ललाई रेक्टिफाई गर्नुभयो र हजुरको फ्ल के थियो रुलिङ आइडियोलोजीमा? त्यतिखेर हजुरको रुलिङ आइडियोलोजी के थियो, हजुरले फ्ल के आइडेन्टिफाई गर्नुभयो र अहिले तपाईँ पार्लियामेन्टमा जान्छु भन्दै हुनुहुन्छ, तपाईँ त्यहाँ पुगेर गर्ने काम के हो र तपाईँ त्यहाँनिर गएर जे तपाईँले लिएर आउनुहुन्छ नि हजुरको आइडियोलोजी, त्यो आइडियोलोजी सोधेको क्या मैले।
ओके, सो मैले अहिलेसम्म बुझेको कुराहरू मध्येकै कुरा ल्याउँछु। पार्लियामेन्टमा गएर के गर्नुहुन्छ भने पछाडि चाहिँ अलिकति सजिलो पनि भयो। मैले फेरि पनि पार्टीको कुरा किन लिएर आउँछु भनेदेखि म अब इन्डिपेन्डेन्ट होइन, पार्टीले बोक्ने अधिकांश आइडियोलोजीहरू मैले बोक्छु, किनभने म पार्टीको पदाधिकारी लेभलमा छु। र पार्टीको जुन राजनीतिक दस्तावेज भन्नुभयो, तपाईँ दस्तावेज र आइडियोलोजी चाहिँ मिसाउनु भयो भन्नुभयो, राजनीतिक दस्तावेजमा पार्टीका आइडियोलोजीहरू हुन्छन्।
मैले म्यानिफेस्टो भनेको हजुरले म्यानिफेस्टो र त्यो चाहिँ मिसाउनु भयो भन्नु खोजेको।
एकचोटि त्यो चाहिँ हेर्न पर्यो। राजनीतिक दस्तावेज, राजनीतिक पोलिटिकल डकुमेन्ट भन्छ, त्यसमा चाहिँ पोलिटिकल पार्टीको चाहिँ आइडियोलोजी हुन्छ।
हजुर, मैले दस्तावेज हजुरको म्यानिफेस्टो र अनिखेरि आइडियोलोजीको कुरा गरेँ हो।
म्यानिफेस्टो यस्तो इन्डिपेन्डेन्ट उठे पछाडि मैले दिने म्यानिफेस्टो हो, त्यसलाई तपाईँ डकुमेन्ट भन्नु कि म्यानिफेस्टो भन्नु, it's up to you. त्यो क्यान्डिडेटले दिने चाहिँ म्यानिफेस्टो मात्रै हो होइन, पार्टीले पनि म्यानिफेस्टो नै रिलिज गर्छ इलेक्सनको बेलामा है। तर ओभरअल पार्टीको चाहिँ महाधिवेशनहरू हुँदाखेरि मात्रै पोलिटिकल डकुमेन्ट आउने, आइडियोलोजीतिर नै छ। हामीले भनेकै आइडियोलोजीमा म फेरि पनि त्यसमै स्टिक अन नै छु। हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भनेका छौँ र त्यस पछाडि हामीले सांसदहरू चाहिँ मन्त्री हुन मिल्दैन, त्यो सिस्टम लिएर आउनुपर्छ भनेका छौँ। नो भोटको सिस्टम, इलेक्टोरल रिफर्म लिएर आउनुपर्छ, त्यसमा नो भोटको सिस्टम र राइट टु रिकल त्यो चाहिँ पार्टीभित्र पनि छ। पार्टीभित्र नै पार्टीमा हामी महाधिवेशन गरे पछाडि राइट टु रिकल भन्ने सिस्टम लिएर आउन सक्छौँ भन्ने छ। यही सिस्टमहरूलाई नै अगाडि बढाउने हो। र म चाहिँ पार्लियामेन्टभित्र छिरिसके पछाडि पार्लियामेन्टभित्रको मिनी पार्लियामेन्टहरू हुन्छ, मिनी पार्लियामेन्टमा चाहिँ म एजुकेसनको मिनी पार्लियामेन्टमा समितिमा चाहिँ बस्न चाहन्छु र एजुकेसन समितिभित्रै मलाई चाहिँ काम